NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार आज दर्शक, आज हामी हाम्रो देशको हिन्दू धर्मको बारेमा, धर्म संस्कृतिको बारेमा, राजनीतिको बारेमा र अध्यात्मको बारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा लोकप्रिय धार्मिक गुरु जो युक्रेनमा जन्मिनुभयो र उहाँ अहिले नेपालमा हुनुहुन्छ, नेपाल र नेपालीको बिचमा निकै परिचित हुनुहुन्छ र हिन्दू धर्मको उहाँ यतिखेर विश्वव्यापी रूपमा प्रचारक हुनुहुन्छ। आज हामी एकजना यस्तो पात्रसँग विशेष कुराकानी गर्दछौँ। हाम्रो बिचमा भगवान श्रीकृष्णका भक्त एवं चर्चित धार्मिक गुरु स्वामी पत्रिदास हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ गुरुजी? ठिक छ?
धेरै राम्रो छ।
तपाईँ युक्रेनमा जन्मिनुभयो, तपाईँलाई रुससँगको सम्बन्ध राम्रोसँग थाहा छ नि त होइन? युक्रेन र रुसको सम्बन्ध अहिले?
मेरो आमा युक्रेनियन, मेरो बुवा रसियन।
तर द्वन्द्व छ, विवाद छ अहिले।
अब के गर्ने,
युद्ध भइरहेछ रुस र युक्रेनको बिचमा।
हो, भाइ भाइ लुटे, फुटे गोवार लुटे। यो सब जस्तो भन्छ नि, जस्तो साह्रोको जुदाई बच्चाको मिठाई। वास्तवमा तर मेरो आमा युक्रेनियन, बुवा रसियन और म दोस्री माथिको पोइ कुनामा बसेर हो। म त नेपाली।
तपाईँ नेपाली भइसक्नुभयो?
म शरीर
तर तपाईँ त रुसमा बसेर आउनुभयो, पढेर आउनुभयो नि त होइन?
हो, युक्रेनमा।
युक्रेनमा बस्नुभयो, रुसमा पनि जानुभयो नि तपाईँ, सोभियत सङ्घ।
तर मेरो शरीर युक्रेनमा बनाएको छ, तर म हृदय नेपालमा छ। हृदयमा
तपाईँको शरीर युक्रेनमा बन्यो, तर आज तपाईँको मन मस्तिष्क सबै नेपालमा छ।
हो, नेपाल।
नेपाल।
सयो टुङ्गा फुलको हामी एउटा माला नेपाली, किनकि नेपाली मान्छे मलाई एकदम मनपर्छ।
नेपाली मान्छे तपाईँलाई किन मनपर्छ भन्नुहोस् त?
किनकि उहाँको जो मिलनशील सहयोगी और उहाँको दिल ठुलो दिल छ यत्रो पुरो दुनियाँमा, never ending peace and love.
कारण के?
वास्तवमा पुरा संसारलाई स्वागत कसरी गर्ने नेपाली मान्छे थाहा छ। किनकि जस्तो अतिथि देव भव, यो धेरै टुरिस्ट आउँदा विदेशी मान्छेहरू आउँदै हुनुहुन्छ, त मैले हेरेको मान्छे कस्तो स्वागत गरेको छ मान्छेहरू, नेपाली मान्छेहरू पुरा संसारलाई।
रसियन भाषामा तपाईँ त विद्वान व्यक्तित्व हो, तपाईँलाई रसियन भाषा त राम्रोसँग आउँछ, तर तपाईँ आज रसियन भाषा नबोलेर कसरी नेपाली भाषा बोल्न सक्नुभयो र तपाईँ कसरी नेपाली हुनुभयो बताउनु, जनता जान्न चाहन्छ।
भगवान्ले भगवद् गीतामा बताएको छ, जुन व्यक्ति मलाई सेवा गर्नुहुन्छ, मसँग सम्पर्क हुन्छ, प्रेम सेवा गर्नुहुन्छ, म उहाँलाई बुद्धि दिन्छु। तिसम सतत युक्तानं भजतं प्रीतिपूर्वकं ददामि बुद्धियोगं तम येन ममुपयन्ति ते। भगवान्ले बताएको छ बुद्धि दिने व्यक्ति म हुँ। त म डाउनलोड गरेको, मसँग एन्टेना छ, इन्टरनेटबाट पुरा ज्ञान डाउनलोड गर्छु, भगवान् दिन्छ बस।
तपाईँले भनिरहनु भएको छ जिसस क्राइस्टका बुबा भगवान् श्रीकृष्ण हुनु भनेर, कसरी भन्नुहोस् त, बताउनुहोस् त आज।
किनकि बचपनदेखि म क्रिस्चियन थिएँ, अहिले म पनि जिसस क्राइस्टलाई माया गर्छु, तर जिसस क्राइस्ट सदैव भन्नुभएको छ, हे बुवा, बुवासँग कुरा गरेको छ, बुवा क्षमा गरिदिनुहोस् सबैलाई, बुवा क्षमा गरिदिनुहोस्, थाहा छैन मान्छेहरू के गर्छन्। तर म भगवद् गीतामा पढेको भगवान् कृष्णले बताएको छ, तिसम रमामहद्योनिर अहम बीजक प्रदख पिता, म बुवा हुँ। त सम्पूर्ण परिवार एकसाथ भएको छ, बुवालाई माया गर्ने, छोरालाई माया गर्ने, त पुरा संसारलाई माया गर्ने।
तपाईँ सुरुमा क्रिस्चियन धर्मको प्रचारक हुनुहुन्थ्यो?
थिएन।
क्रिस्चियन धर्म तपाईँले मान्दै मान्नु भएन त?
मान्छु, तर किनकि म चर्च पनि जान्थेँ, त्यसपछि म पुरा हाम्रो यो देशको संस्कृति हो क्रिस्चियन संस्कृति, तर यो सनातन धर्म जम पाएको छ, सम्पूर्ण सृष्टिको बारेमा ज्ञान बारेको छ। त्यो यो PhD हो, PhD मलाई त्यस्तो भएको छ ज्ञान भएको। हाम्रोसँग धेरै ज्ञान थियो। म दुई विद्यालय पढेको, त्यो लोमोनोसोभ युनिभर्सिटी पनि पढेको, त्यसपछि आर्मी एकाडेमीमा पढेको, त्यो मसँग ज्ञान थियो, तर आध्यात्मिक ज्ञान थिएन।
मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँले कसरी प्राप्त गर्नुभयो आध्यात्मिक, कसरी
यो जस्तो पुस्तक मलाई केही पनि थिएन, मालुम ज्ञान थिएन, भगवानको बारेमा म को हुँ थाहा थिएन। तर मान्छेहरू आजभोलि विचार गर्छन् हामीहरू शरीर हो, तर म शरीर होइन। जसमा म बोल्छु यो मेरो हात, मेरो टाउको, मेरो खुट्टा, मेरो शरीर, तपाईँको शरीर, एभ्रीबोडी यो शरीर हो, तर आत्मज्ञान थिएन। जब भगवद्गीता ज्ञान पाएको छु, एउटा मान्छे मलाई किताब दिएको छ,
भगवद्गीता ज्ञान तपाईँले कसरी प्राप्त गर्नुभयो?
यो हाम्रो आइसी भक्तिवेदान्त स्वामी गुरुजी देश विदेशमा गएको छ र 80 भाषामा पनि यो पुस्तक लेखेको छ, रसियन भाषामा पनि पाएको छ। 1990मा यो भगवद्गीता सोभियत युनियनमा आएको छ। तो म यो गीता पढेको त्यो पनि केही पनि ज्ञान थिएन, संस्कृत पनि थाहा थिएन, कलाक्षर अभ्यास बराबर केही बुझ्नु बुझेका पाएका छैन, ज्ञान थिएन। तर बिस्तारै बिस्तारै एक वर्ष लाग्यो पढ्नुको लागि, मैले बुझेँ यो वास्तव
भगवद्गीता पढ्दाखेरि मान्छेले धेरै ज्ञान प्राप्त गर्न सक्छ।
सक्छ।
काङ्ग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईले मलाई एकपल्ट भन्नुभएको थियो, गीता पढ्नु, गीता पढ्ने मान्छे सफल हुन्छ। तपाईँ गीता पढेकै कारणले सफल भएको हो त?
हो त। गीतामा सम्पूर्ण ज्ञान छ, यो पुरा संसारको लागि ज्ञान, सम्पूर्ण ज्ञान छ।
गीतामा सम्पूर्ण ज्ञान छ।
5 विषयको बारेमा ज्ञान बताएको छ। म धेरै हिन्दू मान्छेबाट प्रश्न सोध्छु, यो भगवद् गीता कसको बारेमा ज्ञान छ? मान्छेहरू थाहा छैन। यो आत्मज्ञान, आत्मा,
भगवद्गीता पढ्ने मान्छे त कम छ नि त गुरु नेपालमा त।
त्यसैले नजिक तीर्थ हेला। त्यसैले मान्छेहरू जस्तो मोमबत्तीको तल अन्धेरा, नेपाली मान्छेलाई प्रशंसा गर्ने, सुरजलाई दीपक देखाउने, नेपाली मान्छेको कस्तो राम्रो नाम पनि छ, संस्कृति छ। तर अहिले मोटामोटी धेरै युवाहरू यो संस्कृतिको, आफ्ना संस्कृतिको प्रति आकर्षित छैन। 7.5 लाख जो है एक वर्षको भित्र विदेश गएको छ। हेर्नुहोस् त, अब प्रत्येक दिन 2-2 हजार मान्छेहरू रोजगारी गएर नौकर भएको हुनुको लागि विदेश जान्छन् और यो बढ्दै बढ्दै बुढो बुढो मान्छे बढ्दैछन् र युवा मान्छे विचार गर्छन् यो हाम्रो संस्कृति बुढापाको लागि, मर्ने बेला हरियो कपडो
तर हाम्रो देशका भगवद्गीता त युवाहरूले पढेको म देख्दिनँ।
हो त।
किन पढेनन्, के कारणले?
तर युवाहरू
स्वामी प्रतिदासजी बताउनु, जनता जान्न चाहन्छन्।
किनकि पढ्नुपर्छ, आकर्षित गर्नुपर्छ, किनकि प्याकेजिङ पनि गर्नुपर्छ। म जब 2002मा नेपालमा आएको छु, त्यो बेलामा पनि युद्ध थियो, मुर्दाबाद मुर्दाबाद, अशान्ति थियो। मैले विचार, मलाई यस्तो दुःख लाग्यो, किनकि रुसिया मलाई आदेश पाएको छ, गुरुजी दिएको छ, किनकि जिन्दको जान्ती मर्दाको मलामी।
तपाईँ नेपाल कसरी आउनुभयो? तपाईँलाई नेपाल ल्याउने को?
रुसी मान्छेहरू सोभियत युनियन या नेपाल भाइ भाइ हुनुहुन्थ्यो। कति कति मान्छेहरू यता पनि नेपालमा एउटा संस्था छ मित्रकुञ्ज, त्यहाँ धेरै मान्छेहरू जस्तो उपेन्द्र महतोजी और धेरै धेरै मान्छेहरू रसियामा परेको मान्छे, धेरै मान्छे नेपालीहरू 3000 मान्छे जस्तो रसियन कुरा गर्छन् यता नेपालमा। तो धेरै धेरै सहयोग गरेको थिए। तर friend in need friend indeed. वास्तवमा नेपालमा कस्तो कस्तो गाह्रो परिस्थिति थियो त मैले विचार गरेको त्यो उहाँ संस्कृतिको लागि पनि स्मरण दिनुको लागि एउटा पत्रकार मलाई बताएको छ, गुरुजी तपाईँ त जम्बवान जस्तो हुन्छ, हामी नेपालीहरू हट्न होइन डटे लड्ने नेपालीको बानी हुन्छ, कहले नझुक्ने हनुमानजी जस्तो, तर तपाईँ जम्बवान जस्तो स्मरण दिएको छ हनुमानजीलाई। जब लङ्का जानेको बेला थियो त्यो जम्बवान स्मरण दिएको छ उहाँ।
होइन गुरु, तपाईँ नेपालीभन्दा राम्रो नेपाली बोल्नुहुन्छ होइन?
म नेपाल
तपाईँ नेपाल बसेको 22 वर्ष भइसक्यो।
हो
22 वर्षमा तपाईँले नेपाली भाषा राम्रोसँग सिक्नुभयो।
अलिअलि,
तपाईँलाई नेपाली भाषा सिकाउने को? तपाईँको गुरु चाहिँ को?
म मेरो गुरु ऐसी भक्तिवेदान्त स्वामी प्रभुपाद, र उहाँले बताएको छ किनकि संसारको लागि, विकासको लागि, धर्म स्थापना गर्नुको लागि जीवन बलिदान दिनुपर्छ। त म नेपालको लागि आफ्ना जीवन पनि समर्पित गरेको छु, किनकि वास्तवमा शास्त्रमा बताएको छ यदि संसारको लागि, कल्याणको लागि मान्छे समर्पित हुन्छ, यो सर्वश्रेष्ठ परोपकार छ। किनकि त्यसैले मैले नेपालमा पुरा संसार बचाउनु गाह्रो छ, तर वास्तवमा आजभोलि कति कति युवाहरू, खास युवाहरू जान्छन् नेपालबाट। हामीहरू अहिले 1.5 लाख 2 लाख मान्छेहरू पहिले हामीहरू पनि एक एक परिवार बनाएको छौँ। अहिले नेपालमा 60 केन्द्र स्थापना गरेको छु, गुरुकुल पनि, हस्पिटल पनि स्थापना। प्रत्येक दिन हामीहरू 10,000 बच्चालाई खिलाउँछौँ प्रसादम, निःशुल्क रूपमा पनि भोजन खिलाउँछौँ।
होइन, एकजना युक्रेनको नागरिक होइन, रुसी भाषामा एकदम पोख्त व्यक्ति नेपाल आएर हिन्दू धर्मको पक्षमा वकालत गरेर हिन्दू धर्म मान्नुपर्छ भनेर विश्वव्यापी रूपमा तपाईँ हिँडिरहनु भएको छ।
हो,
तर आज नेपालमा हिन्दू धर्मको बारेमा त्यति बहस हुँदैन। किन? हिन्दू धर्म आज नेपालीहरूको लागि आवश्यक छ?
एकदम आवश्यक छ, महत्त्वपूर्ण।
हिन्दू धर्म किन मान्ने? हिन्दू धर्मको महत्त्व र प्रभावको बारेमा बताउनुहोस् त।
किनकि हेर्नुहोस् त, हिन्दू सनातन धर्म सम्पूर्ण
यसको महत्त्व, हिन्दू सनातन धर्म किन मान्ने?
किनभने हिन्दू,
यसले मान्छेलाई, मानव जातिलाई के दिन्छ?
ल हेर्नुहोस् त, भगवान भगवत गीतामा बताएको छ, यो त नेपालको राष्ट्रिय किताब हुनुपर्छ, पुस्तक हुनुपर्छ। किनकि भगवानले बताएको छ यो ज्ञान सम्पूर्ण विश्वको लागि आनन्द दिन्छ। राजविद्या राजगुह्य पवित्रामिदम उत्तमम प्रत्यक्षवगमम धर्म्यम सुसुखम कर्तुमाव्ययम। को को आनन्द चाहनुहुन्न? सबैहरू चाहनुहुन्छ आनन्द, अत्यन्तिक सुख प्रवृत्ति। यी पुस्तक कसरी आनन्द प्राप्त गर्ने? किनकि मान्छेहरू गलत दिशामा जान्छ। इङ्ग्रेजीमा हामीहरू भन्छौँ, it's never late to take U-turn, however long you're traveling in the wrong direction. जब जगे तब सबेरा। जब गलत बाटोमा जान्छौँ हामीहरू पनि युटर्न लिनु पनि फेरि फर्काउनु कहिले पनि दिलो हुँदैन। तो भगवान यो ज्ञान दिएको छ विशेष आनन्द प्राप्त गर्नुको लागि, आत्मा आनन्द। किनकि हामीहरू आत्मा हो, शरीर होइन हो। एक दिन जाने हो संसार छोडेर, पन्छी उडेर पिंजरा तोडेर, धन र जान्छ नि त।
मान्छे एक दिन जान्छ होइन,
तर एक दिन जीवन त सुख छैन
अजम्बर कोही पनि छैन, जन्मेपछि मृत्यु अवश्यभावी छ।
हुन्छ, तर फेरि मृत्यु पछि
बाँचुन्जेल मान्छेले के के गर्नुपर्छ? त्यसो भए
वास्तवमा भगवानले बताएको छ मृत्यु भएपछि यो जीवनमै आनन्द प्राप्त गर्नुपर्छ, तर फेरि मृत्यु भएपछि परमधाम जानुपर्छ। किनकि आत्मा पनि अजो नित्यम शाश्वतयम पुरानो। हेर्नुहोस् त, म प्रश्न गर्छु, यदि तपाईँ मलाई यो इन्टरभ्यूमा बोलाएको छ, तपाईँ मलाई सोध्नुभयो गुरुजी आफ्नो परिचय दिनुहोस्, और म भन्छु म वास्तवमा रसियाको प्रधानमन्त्री मिस्टर पुटिन है, या म जिसस क्राइस्ट। यदि म त्यस्तो उत्तर दिन्छु तपाईँ त मलाई पागल बुझि, पागल भयो, गलत परिचय दिन्छु। उस्तै पनि यदि मान्छे आफूलाई पनि परिचय दिन्छ, म शरीर हुँ, म शरीर होइन, म आत्मा हुँ। किनकि म आत्मा हो, तपाईँ पनि आत्मा हुनुहुन्छ।
तपाईँ शरीर होइन, आत्मा हो।
किनकि तपाईँ शरीर जस्ता हामीहरू भाइ भाइ जस्ता, एक वर्ष मात्र बारक मेरो गाडी बनाएको छ 1959मा, तपाईँको 1970मा, त एक मात्र फरक भाइ भाइ नै हुन्छ। तर कुरा के हो, तपाईँ यही म तपाईँहरू सोध्छु, 55 वर्ष अगाडि तपाईँ कहाँ हुनुहुन्थ्यो? म त थिएन त्यस्तो लाग्छ। तर मृत्यु पाएपछि कहाँ जाने? अहिले तपाईँको शरीर 50 वर्ष मतलब 45 वर्ष अगाडि सानो शरीर थियो तपाईँको, मेरो पनि। अहिले त युवा भएको छ, बुढापा पनि आउँछ, मर्ने बेला हरियो काँक्रो, तर शरीर परिवर्तन हुन्छ। त भगवान यो ज्ञान दिएको छ, तपाईँ शरीर होइन अर्जुन, देहिनोस्मिन् यथा देहे कौमारम यौवनम जरा तथा देहान्तर प्राप्तिर्धीरस्तत्र न मुह्यति। बुद्धिमान मान्छे मोहमा फस्दैन, तर यो मूल्य ज्ञान मान्छेलाई थाहा छैन। म युक्रेनियन, म रसियन, म पाकिस्तान, म इन्डियन, म ये यो झगडाउँदैछ, शान्ति छैन संसारमा आध्यात्मिक ज्ञान नहुनुको कारणले। और यो आध्यात्मिक ज्ञान पुरा संसारमा
जस्तो नेपाली संस्कृति, नेपालीले र नेपालको कुरा गर्ने हो भने हामीले महत्त्व नबुझेकै हो त।
हो। किनकि
यसको प्रभावको बारेमा, नेपाली संस्कृतिको बारेमा, नेपालको रीतिरिवाजको बारेमा, नेपालको धर्मको बारेमा विश्वव्यापी रूपमा तपाईँ जानुहुन्छ, अमेरिकामा हुनुहुन्थ्यो अस्ति, अहिले नेपालमा हुनुहुन्छ तपाईँ।
हो हो हो, भर्खर म पनि लन्डनबाट आएको, त्यहाँ नेपाली ब्रिटिस नेपाली गोर्खा बोलाएको मलाई।
कहिले तपाईँ अमेरिकामा हुनुहुन्छ, कहिले बेलायतमा हुनुहुन्छ, कहिले युरोपमा हुनुहुन्छ, कहिले रुसमा हुनुहुन्छ।
तर मेरो घर नेपालमा, मेरो हृदय नेपालमा छ।
तपाईँको घर नेपालमा छ।
हो, मेरो हृदय नेपालमा छ।
अब तपाईँ नेपाललाई बिर्सन सक्नुहुन्न, नेपाललाई छोड्न पनि सक्नुहुन्न।
नसक्ने। कहाँ कहाँ प्रेम छ त्यहाँ तपाईँको घर नै हो, कहाँ तपाईँको परिवार छ त्यहाँ तपाईँको घर नै हो, कहाँ कहाँ तपाईँ हृदय छोडिदिएको छ तपाईँको घर नै हो। वास्तवमा सम्बन्धमा एउटा मान्छे हुनुहुन्थ्यो, उहाँको नाम पनि वैज्ञानिक मान्छे, उहाँले सोध्नुभयो, स्टिभ वैज्ञानिक मान्छे बताएको छ, त्यो पुरा संसार पुरा विश्व पनि रिसर्च गरेको थिए हैन। त उहाँ जब मर्ने बेलामा एउटा पत्रकार प्रश्न सोध्नुभयो, तपाईँको अनुभव जीवनको के हो? त उहाँले उत्तर दिएको छ, यो पुरा संसार विश्व मतलब किन छ? किनकि यो संसार यो घर हो मान्छेको, जुन व्यक्तिलाई तपाईँ माया गर्नुहुन्छ यो विश्व उहाँको घर हो। यदि प्रेम गर्ने मान्छे छैन यो विश्व, यो संसारको मतलब छैन, बेकार हो। त उसै पनि नेपालमा मेरो प्रिय मान्छे हुनुहुन्छ, सम्पूर्ण प्रिय मान्छे नेपाली मान्छेहरू, त्यसैले यो मेरो घर हो। यही कारण हो किनकि हाम्रो पैसाले विदेशमा पैसा छन्, युरोपमा अमेरिकामा, तर पैसाले हामीहरू आनन्द किन्नु सक्दैनौँ, शान्ति किन्नु सक्दैनौँ, मित्रता किन्नु सक्दैनौँ, स्वास्थ्य किन्नु सक्दैनौँ। तर नेपालमा यो शान्ति देश हो वास्तवमा। अलिकति आर्थिक या केही पनि राजनीतिक समस्या छ
तपाईँ भजन पनि गाउनुहोस् कृष्ण भगवानको, आज गाउनुहोस् न।
हो, हातमा काम मुखमा नाम। किनकि आध्यात्मिक दुनियाँमा भगवान्ले बताएको छ एक शब्द,
आध्यात्मिक दुनियाँमा धेरै किसिमको छ नि आनन्द मिल्छ।
सुन्नु न, एक आध्यात्मिक दुनियाँ में और भौतिक दुनियाँ में, भौतिक दुनियाँमा सदैव समस्या अशान्ति छ। तर यो कुण्ठ कुण्ठ भन्छ संस्कृतमा, तर तपाईँसँग पनि संस्कृतको विद्वान तपाईँ हुनुहुन्छ। तपाईँ यो कुण्ठ त्यहाँ वैकुण्ठ, नो पेन्सन नो टेन्सन, किनकि प्रत्येक शब्द आध्यात्मिक शब्द यो गाना हो, प्रत्येक कदम यो नाच हो। त्यसैले तर यो जस्तो मसँग बन्सुरी छ, भगवान् श्रीको आज नन्दोत्सव छ, अस्ति हिजो अनि त किन बजाउँछु यो वास्तवमा बन्सुरी किन बजाउने हो?
भगवान कृष्ण त बाँसुरी बजाउनुहुन्छ, तपाईँ पनि बाँसुरी बजाउनुहोस् न, बजाउनुहोस् त बाँसुरी। बाँसुरी किन बजाउने?
भगवान जो है जब बन्सुरी बनाउन्छ यो प्वालहरू यो भगवानको भक्त हुन्छ। जब भगवान प्वालसँग खेल गर्नुहुन्छ यो रास बनाउँदैछ। एक प्वालले आवाज आउँदैन, गाना आउँदैन, तर धेरै एकसँगै काम गर्नुपर्छ। सयो टुङ्ग फुलको हामी एउटा माला नेपाली, उस्तै पनि बन्सुरीमा धेरै प्वालहरू छन्, यो नेपाली मान्छेहरू। यदि नेपाली मान्छेहरू एकसँगै खेल गर्छन् कस्तो रमाइलो गाना हुन्छ, पुरा पृथ्वीको लागि स्वर आउँछ सुन्दर।
एउटा गीत गाउनुहोस् न त आज ल, भगवान कृष्णको।
हेर्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो भगवानको शब्द नै हो। इति सुदासका नामनम कलि कल्मासनासनम। पुरा कलियुगको प्रभाव काम क्रोध लोभ मद मत्सर्य सम्पूर्ण नष्ट गरिदिन्छ। र हाम्रोसँग जस्तो स्वर्ग सारेगामा पधानिसा, यो मेरो साथी हुनुहुन्छ कृष्ण, हाम्रो साथी सबभन्दा माथि। मेरो यो महामन्त्र म अहिले के त 35 वर्ष घुम्दैछु उहाँसँग, तर 35 वर्ष भयो पुरा पृथ्वीमा।
35 वर्ष सँगै हुनुहुन्छ तपाईँ,
ओ किनकि म देश उपर नीचे अघि पछि माथि तल गएको पुरा संसारमा हो, क्योंकि हातमा काम मुखमा नाम।
हरे कृष्ण हरे राम।
म सदैव भन्छु, it was the time I was traveling somewhere, now I am traveling to somebody. म क्योंकि ठाउँमा गएको थिएँ, तर अहिले जहाँ मेरो साथी हुनुहुन्छ त्यहाँ जान्छु। म साथीलाई जम्मा गरिदिन्छु, पैसाभन्दा साथी राम्रो, 1000 साथी,
तर मान्छे त पैसाको लागि जे पनि गर्छ नि गुरु।
तर मित्रता राम्रो छ, पैसाले मित्रता किन्नु सक्दैन।
हाम्रो नेपालमा मान्छेहरू असल छन्, राम्रा मान्छे पनि छन्, तर खराब मान्छे पनि छन्, पैसाको लागि मरिहत्ते गर्ने मान्छे पनि छन्।
छ धेरै छ, तर सबै मान्छेहरू राम्रो मान्छे हुनुहुन्छ, थाहा छ। फुले आँखामा फुलिया संसार, काटेका आँखामा काटेका संसार हुन्छ नि।
त्यो गीत गाउन पनि तपाईँलाई आउँछ। आनीजीको गीत गाउनुहोस् त, पुरै गाउनुहोस् त।
म तपाईँलाई राधा कृष्ण भजो प्यार, राधा कृष्ण भजो प्यार, जीवनमा एउटा सार, जीवनमा एउटा सार, यस्तो चोला फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। खाली आयो खाली जान्छौ, सबै चिजहरू यहाँ छोडेर जान्छौ, यो हो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, मानव जीवन फेरि हामीलाई पाइँदैन पाइँदैन बारम्बार। जस्तो हामीहरू गाजन भजन गाउँछौँ, एक दिन एक दिन एक दिन जाने हो संसार छोडेर, एक दिन जाने हो संसार छोडेर, पन्छी उडेर पिन्जरा तोडेर, पन्छी उडेर पिन्जरा तोडेर, धान र सम्पत्ति घरमा झोलामा, धान र सम्पत्ति घरमा झोलामा, बसको दोलामा लान्छन् खोलामा, भर नपर भर नपर भर नपर भर नपर, जान्छ पन्छी पिन्जरा तोडेर, कति सुहायो कति सुहायो हे कति सुहायो कति सुहायो, कृष्णजीलाई राधिका कति सुहायो। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, जय सीताराम सीताराम, जय लक्ष्मण जय हनुमान।
गजबको गीत गाउनुभयो, भजन पनि गाउनुभयो।
भजन गाउँछौँ, कीर्तन गाउँछौँ, किनकि हो म त पनि प्रवचन पनि दिन्छु, किनकि होइन
भजन कीर्तन बढी गाउनुहुन्छ है, प्रवचन पनि दिनुहुन्छ। प्रवचन कुन कुन देशमा गएर दिइरहनु भएको छ?
यस्तो देश छैन त्यस्तो लाग्छ मलाई, म गएको छैन, पुरा घुमेको।
सबै देश घुम्नु,
तर सबभन्दा राम्रो
विश्वको सबै देश घुम्ने गुरु तपाईँ।
म गुरु होइन, म सेवक हुँ वास्तवमा।
होइन, सेवक होइन गुरु भन्छन् तपाईँलाई धेरैले, तपाईँसँग धेरै किसिमको ज्ञान छ
ठिकै छ, तर यदि व्यक्ति आफूलाई पनि गुरु बुझेर जीवन बिताउँछ, यो वास्तवमा मूर्ख हुनुहुन्छ। प्रत्येक गुरु वास्तवमा शिष्य हुनुहुन्छ, आफ्ना गुरुको शिष्य। किनकि असली ज्ञान सुरु हुन्छ, भगवानले गीतामा बताएको छ असली ज्ञान के हो? अमानित्वमदम्पित्वमहिंसा क्षान्तिरर्जवम आचार्य उपासनम शौचम क्षान्तिर अनहंकार एव छ। अमानित्व मतलब विनम्रता छ कि कहिले पनि घमण्ड हुनु हुँदैन। विनम्र व्यक्तिद्वारा धेरै शक्ति प्राप्त गर्छ, थाहा छ,
होइन? भजन र कीर्तनले मान्छेलाई आनन्द दिन्छ है।
दिन्छ परम आनन्ददायिनी। यदि मसँग आनन्द नभयो भने म कि पागल हुँ? 35 वर्ष कति कति 40 वर्ष भएको छ यो मार्गमा। म पनि आर्मीमा थिएँ, मेरो आमा ब्याङ्क म्यानेजर हुनुहुन्थ्यो, कम्पनी थियो, म सस्ता कमाल रास्ता मान्छे थिएन
तपाईँ त सोभियत सङ्घको आर्मी कमान्डर हुनुहुन्थ्यो त,
थिएँ। म 6 वर्ष ट्रेनिङ लिएको त्यो बेला।
6 वर्ष ट्रेनिङ लिएर सोभियत सङ्घमा छ नि आर्मीमा काम गरेको व्यक्ति आज धर्मगुरु बन्नुभयो।
तर अहिले म भगवान्को आर्मीको तर अहिले म पनि भगवान्को आर्मीको कमान्डो भएको छु। किनकि अर्जुन जस्तो, अर्जुनलाई पनि धर्म स्थापना
आर्मीको कमान्डर छोडेर अहिले संस्कृत अध्ययनमा लाग्नुभयो।
हो। त्यसैले वास्तवमा यो पनि युद्ध छ, अज्ञानसँग युद्ध। और शास्त्र ज्ञान, यो शास्त्र चिन्तन्ति शस्त्राणि, शास्त्रद्वारा ज्ञानद्वारा अज्ञानलाई हटाउनुपर्छ। यो पनि गाह्रो छ। मान्छेहरू पनि कहाँ कहाँ अज्ञान आनन्द हो।
ज्ञानद्वारा कसरी अज्ञानलाई हटाउन सकिन्छ त्यो सूत्र बताउनुहोस् त।
सूत्र किन विनम्रता छ। आमा छ कि रुखभन्दा विनम्र हुनुपर्छ। त्रिनादपि सुनिछेन तरोरपि सहिष्णुन अमानि न मनादिन कीर्तनीय सदाहरि। यो त 4 नियम बताएको छ। रुखभन्दा सहिष्णु हुनुपर्छ, घाँसभन्दा विनम्र हुनुपर्छ।
सबै गुरु इमान्दार हुन्छन्,
सबैहरू त हुँदैन होला।
गुरुहरू फटा पनि हुन्छन्।
गुरु को हुनुहुन्छ सर्वप्रथम बुझ्नुपर्छ। सबै वास्तवमा आज भोलि पनि के यो रुवा लगाएर लुगा लगाएर दरीवाला सेव दरी नबनाएर पनि पुरा पुरा एकदम खरानी लगाएर गुरु हुँदैन नि त।
गुरु को हुन्छ त?
जबसम्म मान्छे मुख खोल्दैन तबसम्म मान्छे थाहा हुँदैन को हुनुहुन्छ वास्तवमा। गुरु वास्तवमा श्रोत्रिय शास्त्रको ज्ञान अध्ययन गर्नु मान्छे, त्यसपछि आफ्ना इन्द्रियलाई नियन्त्रण गर्नु मान्छे। इन्द्रियलाई नियन्त्रण गर्नु पर्छ। के कि वचो विगम मनस क्रोध वेगम जीवा विगम उदरपस्थ वेगम एतन विगान्यो विषयेत धीर। मान्छेलाई धीर हुनुपर्छ, जीवलाई नियन्त्रण गर्नुपर्छ। त्यसपछि मनको लागि नियन्त्रण, क्रोधको लागि नियन्त्रण गर्नुपर्छ, पेटको लागि और जन्मेन्द्रियलाई पनि नियन्त्रण गर्नुपर्छ मान्छे। किनकि इन्द्रिय पनि घोर जस्तो। तर आजभोलि काम क्रोध लोभ यो तीन द्वार खोलेको छ, मान्छेहरू पहिले नरकमा जान्छन्। त्रिविधिम नरकसिदम द्वारमात्मानं नशनम कामा क्रोधस तथा लोभस। यो काम क्रोध लोभ यो तीन द्वार नरक जानको लागि। त धेरै मान्छेहरू आजभोलि पनि
मान्छेहरू किन नरक गइरहेछन् त? के कारणले?
किनकि आफ्ना राजवेश जो है मतलब मनको लागि राजगुण समुद्भवम क्रोधको लागि
मान्छेमा किन बढी क्रोध हुन्छ पछिल्लो समय? किन मान्छेहरू रिसाउँछन्?
क्रोध रिसाउँछ किनकि इन्द्रिय सन्तुष्टि भएको छैन। यदि सन्तुष्टि इङ्ग्लिस हामीहरू इङ्ग्लिसमा भन्छौँ, by the way man is fool, when it's hot he wants cool, when it's cool he wants hot, he always wants what is not. कहिले पनि सन्तुष्टि हुनुहुन्न मान्छे। जब चिसो तातो चाहिन्छ।
जहिले पनि मान्छे आक्रोशित हुन्छ, क्रोधमा हुन्छ होइन, झगडा गर्छ, द्वन्द्व गर्छ, विवाद गर्छ, मतभेद सिर्जना गर्छ।
सुन्नु न कुरा के हो, किनकि
किन, के कारणले किन विवाद गर्छ?
अशान्तस्य कुतः सुखम। अब हेर्नुहोस् त, हाम्रो इन्द्रिय पनि क्रोध, काम, क्रोध, लोभ त्यो वास्तवमा कहिले पनि सन्तुष्टि हुँदैन। जस्तो आगमा तपाईँ घिउ डालिदिनुहोस्, यो डिजेल पनि डालिदिनुहोस्, कोही पेट्रोल डालिदिनुहोस्, आग 10 लिटर पनि पेट्रोल दिएर पनि आग कहिले पनि खतम हुँदैन, बढ्दै बढ्दै 10 गुण धेरै हुन्छ। इन्द्रियलाई पनि कहिले पनि सन्तुष्टि हुँदैन, किनकि खाने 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 पिर त्यहाँ तल पुवाल छ, बाथरुममा जानुपर्छ, फेरि खाली, भोलि बिहान फेरि खाली भएको छ, फेरि दिने दिने, कहिलेसम्म सन्तुष्टि हुँदैन। आज भोलि समाजमा केही पनि कमी छैन। म अहिले पुरा देश विदेश घुमेको, आइफोन, आइपोड, आइटच पनि हाम्रो 20 वर्ष अगाडि शान्ति थियो, अहिले सुविधा बढ्दैछ।
नेपालमा अशान्ति बढ्यो, मान्छेहरू धेरै रिसाउन थाले।
किन? किन विदेश मानवको समाजको कल्याणको लागि भिडियोमा देखाउँछ, हे भौतिक विकास यो सन्तुष्टिको कारण हो, आनन्दको कारण हो, तर कोही कहाँ सन्तुष्टि छ?
किन, के कारणले?
सबैहरू विदेश जानु चाहनुहुन्छ, किनकि नजिक तीर्थ हेला, किनकि विदेश जानु चाहन्छ। मैले बताएको न 7.5 लाख मान्छेहरू प्रत्येक साल जान्छ बाहिर, किनकि त्यहाँ पनि आइफोन, आइपोड, कम्प्युटर छ, यो पैसा डलर पाइन्छ, तर त्यहाँ सन्तुष्टि छ। म अहिले भर्खर अमेरिकाबाट आएको पनि टुर गएको, मोटोमोटी दुङ्गा राखेर हाँस्नुपर्ने छ, स्माइलिङ फेसेस क्राइङ हार्ट, मान्छे सन्तुष्टि छैन, यो त छैन।
अमेरिकामा पनि मान्छे सन्तुष्टि छैन, बेलायतमा पनि मान्छे सन्तुष्ट छैन।
म अहिले छैन, किनकि अहिले म भन्छु, अब म उदाहरण दिन्छु।
किन, के कारणले मान्छेमा असन्तुष्टि बढिराखेको छ पछिल्लो समय विश्वमा? कारण के? 1 2 3।
तपाईँ आत्मज्ञान नहुनुको कारणले
आज म रिसिँदा मलाई ऋषि,
ऋषि, ऋषि मतलब योगी ऋषि। यो रसियालाई पनि बोल्छ रुसिया, रुसी, रुसी, त्यहाँ पनि रुसी ऋषि बसेको थिए।
योगी ऋषि।
त्यो ऋषि को हुनुहुन्छ वास्तवमा, जो वास्तवमा ज्ञान पनि महाजनो इनागता सपन्तः, जो आध्यात्मिक ज्ञान प्राप्त गरेको छ। मलाई पनि गर्व लाग्छ नेपालमा पनि त्यस्तो नाम पनि ऋषि पनि दुर्गा, कृष्ण, केशव, नारायण, गोपाल, राधा, यस्तो नाम लेख्छ। तर आजभोलि कुछ नयाँ नयाँ पिँढी पिङ्की मिङ्की बुल्लु पुल्लु तुल्लु कस्तो कस्तो बर्बाद भएको छ। त म विदेशमा गएको छु, ठुलो ठुलो मान्छेसँग भेटेको। म लस एन्जलसमा अहिले थिएँ, उहाँ नेटफ्लिक्समा मेरो बारेमा मुभी बनाउनु चाहनुहुन्छ अहिले। त म धेरै व्यक्ति कलाकारसँग भेटेको, बोलिवुडमा पनि हेमा मालिनी, अमिताभ बच्चन पनि त्यहाँ, बोलिवुडमा होलीवुडमा पनि धेरै मान्छेसँग भेटेको। Jim Carrey, Vin Diesel, Jim Carrey, Jim Carrey के बताएको छ थाहा छ? म तर बेबल
तपाईँले विश्वमा धेरै मान्छेहरूलाई भेटिरहनु भएको छ पछिल्लो समय।
सुन्नु न, त्यो जिम केरी
तपाईँको नाममा फिल्म पनि बन्दैछ,
हो बनाउनु चाहनुहुन्छ अहिले। बोला यो त अचम्मको कुरा, यो त सैनिक मान्छे हुनुहुन्थ्यो, साधु मङ्ग भएको छ, त्यो पनि हिमालमा, खतरा भयो, के कारण हो? यो मुभी बनाउँदैछ अहिले।
त्यसो तपाईँको बारेमा चलचित्र बन्दैछ।
चाहनुहुन्छ अब पुरा पुरा रिल बनाएको छ, एउटा डकुमेन्ट्री बनाएको छ, यो डकुमेन्ट्री एक अस्कर पाएको छ। मलाई पनि मेसेन्जर नाम उहाँको, मेसेन्जर, किनकि पत्री, पत्री मतलब पत्र, प्रेम पत्र, पत्र मतलब चिठी, पत्री मतलब चिठी पठाउने मान्छे पत्री भन्छ उहाँलाई, प्रेम पत्र पठाउने मान्छे। यो भगवद् गीता यो प्रेम पत्र बुवाको कृष्णजीको आफ्ना बच्चाहरूलाई प्रेम पत्र हो, त्यो पत्र पठाउने मान्छे पत्री, त्यो मेसेन्जर बनाएको छ।
तपाईँलाई पतिदास भनेर किन भन्यो त, के कारणले?
दास मतलब सेवक, जीवेर स्वरूप हो कृष्ण र नित्य दास। म सबै समाजको दास हो, म नेपाली मान्छेको दास हो, म यता पनि शासन गर्नुको लागि आएको छैन। तर कुरा के हो, त्यो जिम केरीले बताएको छ त्यहाँ, म चाहन्छु सबैहरू धान यशस्वी म जस्तो हुनुहोस्, बुझ्नुको लागि यो परिणाम होइन। I wish everybody should become filthy rich and famous like me to understand this is not a solution. सन्तुष्टिको कारण होइन। किनकि म उदाहरण दिन्छु, यदि तपाईँ माछालाई लिएर फेविताल लेकबाट पोखराबाट ए माटोमा राखिदिनुहोस्, माछालाई माटोमा राखिदिनुहोस्, त्यो माछालाई पनि मिस नेपाल, नेपालीसँग पनि मिस नेपालसँग बिहा गराउनुहोस्, $1 करोड जम्मा गरिदिनुहोस् एसबिआई नेपाल ब्याङ्कमा, राम्रो गाडी लम्बोर्गिनी गाडी किन्नुहोस्, ठुलो ठुलो घर बनाउनुहोस्, यो माछा खुसी हुन्छ हुँदैन? हुँदैन कहिले पनि, किनकि उहाँलाई पानी पानी छ। यो तपाईँ गाडी किनेको छ, महँगो गाडी किनेको छ, गाडीलाई पोलिस गर्नुहुन्छ, डिजल डालिदिएको छ, सब फर्स्ट क्लास चकाचक, तर ड्राइभरलाई भोजन एक हप्तादेखि दिएको छैन, ड्राइभर नै मर्यो, गाडीको के फाइदा? तपाईँ गाडीमा गएको छ, पुरा फर्स्ट क्लास गाडी घरिघरि एयरपोर्टमा गएको छ, बिजनेस क्लास टिकट सब ठिक छ, सबैहरू बधाई बधाई गर्छ तपाईँलाई, तर एउटा समस्या छ, फ्लाइट मिस भएको छ, के फाइदा? म कलङ्कीमा गएको छु, कलङ्कीबाट धेरै बास जान्छन्, पोखरा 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 हेरेको न, पोखरा, त्यहाँ नयाँ नयाँ गाडी भयो, भिडियो सलुन, एसी छ, सब फर्स्ट क्लास टिकट तपाईँलाई पाएको बसेको। एउटा समस्या छ, ड्राइभर अन्ड छ। तपाईँ त्यो बसमा जानुहुन्छ, ड्राइभर अन्ड भयो भने चाहे गाडी राम्रो क्यों नहोस्, यदि सार बिग्रियो त्यो कहिले पनि शान्ति हुँदैन। मान्छेहरू गलत बाटोमा जान्छ, भौतिक विकासको लागि मात्र पागल भएको छ, आत्माको लागि
भौतिक विकासको लागि मान्छेहरू किन धेरै पछिल्लो समय होडबाजी गरिरहेछन् विश्वमा भन्नुहोस् त, कारण के हो?
अज्ञान। ओम अज्ञान तिमिर अन्धस्य ज्ञानाञ्जन।
अस्वस्थ प्रतिस्पर्धा छ जताततै समाजमा, विश्वमा।
त्यसरी समाजमा पनि ज्ञानको दीपक चाहिन्छ। त्यसैले भगवान श्री कृष्ण बताएको छ, ध्यानले सुन्नुहोस् मेरो प्रिय और मेरो साथीहरू, वास्तवमा भगवानले बताएको छ, तेषामेवानुकम्पर्थम अहम अज्ञानजम तमः नशायम आत्मा भवत्स्तो ज्ञान दीपेन भास्वतः। ज्ञानका दीपक लिन्छु, दुधका दुध पानीको पानी, शरीर शरीर ठिक छ, स्वस्थ हुनुपर्छ, धन कमाउनु पर्छ, तर आत्माको बारेमा नबिर्सिउनुहोस्। कम्प्युटर भएको छ, सफ्टवेयर बिग्रियो, भाइरस छिर्यो, त फेरि कम्प्युटर बिग्रिन्छ नि त। उस्तै पनि आजभोलि भगवानले बताएको छ, मेरो कुरा होइन, 5000 वर्षको पुरानो ज्ञान हो। अति कति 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 पिँढीहरू हाम्रो पनि यो पशुपतिनाथ मन्दिर कति 1600 मतलब 1600 वर्ष पुरानो मन्दिर, हाम्रो ऋषि मुनिहरू पागल त थिएन नि त। मध्वाचार्य, रामानुजाचार्य, शङ्कराचार्य कि पागल हुनुहुन्थ्यो कि? आजभोलि मात्र बुद्धिमान भएको छ, धर्म निरपेक्ष, ज्ञान निरपेक्ष गर्नु सक्दैन। यो जस्तो गुरुत्वाकर्षण खास छ नि क्रिस्चियनको लागि, यो हिन्दूलाई मात्र, हिन्दूलाई खास छ, मुस्लिमलाई पनि उर्चा। यो सबैलाई भगवान ज्ञान दिएको छ पुरा संसारको लागि। जन्म मृत्यु जरा व्याधि दुःख दोषं दर्शनम देहिनोस्मिन् यथा देहे कौमारं यौवनं जरा तथा देहान्तर प्राप्तिस धीरस्तत्र न मुह्यति। जन्म भएको छ, मृत्यु पनि हुन्छ, बिचमा पनि युवा अवस्था बिमारी पनि हुन्छ, बुढापा आउँछ, त्यसपछि मृत्यु हुन्छ, त्यसपछि परिवर्तन हुन्छ शरीरमा। यो ज्ञान पुरा संसारको लागि।
होइन पतिदासजी, मेरो प्रश्न तपाईँलाई, मान्छेहरू पछिल्लो समय सुखमा, लोभमा, धनमा, किन चुर्लुम्म डुबे त?
अज्ञानको कारणले। पैसा नराम्रो होइन, पैसा चाहिन्छ, किनकि हामी दुरुपयोग गर्न सक्छौँ। जस्तो तपाईँसँग चाकु भयो, चाकु, यो चाकु नराम्रो राम्रो होइन, कसरी उपयोग गर्नुहुन्छ। चाकुले पनि मान्छेलाई मर्नु सक्नुहुन्छ, चाकुले पनि बचाउनु सक्नुहुन्छ हस्पिटलमा अपरेसन गरेर। त्यसैले पैसा पनि शक्ति। बिजुलीको घर, जस्तो बिजुली मान्छेहरू इलेक्ट्रिक बिजुली मान्छे उहाँ पनि हिटर बनाउन सक्नुहुन्छ तताउनुको लागि, यो फ्रिज पनि चिसो बरफ पनि बनाउन सक्नुहुन्छ। कसरी बिजुलीको उपयोग गर्नु यो चेतनाद्वारा थाहा हुन्छ। फुलिएकामा फुलिया संसार, काटेकामा काटेका संसार।
होइन, मान्छेहरू चाहिँ नि अब सुख शान्ति समृद्धि खोजिराखेका छन् विश्वमा, विकास र एकदम आरामदायी जीवन बिताउन चाहन्छ।
हो हो हो,
मान्छेहरू दुःख गर्न किन चाहँदैनन्?
किनकि यो स्वाभाविक आत्माको स्वभाव नै हो। अत्यन्तिक सुख प्रवृत्ति, अत्यन्तिक दुःख निवृत्ति, सबैहरू यो आत्माको इच्छा हो। क्योंकि आत्मा भगवान जस्तो, जस्तो सूर्य और सूर्यको किरण पनि सूर्य जस्तो नै, किरणको उसको पनि स्वभाव यो सूरजको जस्तो, उस्तै पनि भगवान परम आत्मा हुन्छ। हामीहरू पनि सानो सानो आत्मा, अन्तरस्थम परमाणु चाहिँ अन्तरस्थम, भगवानको गुण जस्तो समुद्र और समुद्रको टोपा, त्यही पनि समुद्र तर सानो समुद्र हो। उस्तै पनि भगवान सच्चित आनन्द विग्रह, हामीहरू पनि सत कहिले पनि मर्नु सक्दैन, चाहदैनौँ हामीहरू।
किन तपाईँसँग धेरै ज्ञान छ, मान्छेहरू किन चरम आनन्द लिन चाहन्छन्? कुन बेला त्यो आनन्द प्राप्त हुन्छ?
आनन्द प्राप्त हुन्छ। जस्तो कुरा के हो, यो अङ्गुला जब मेरो हात शरीरसँग जोडिएको छ त्यो आनन्दित छ। यदि यो हातलाई काट गरिदिनुहोस्, बिग्रियो, खतम भएको छ। जबसम्म हामीहरू भगवानसँग सम्पर्कमा छौँ हामीहरू स्वस्थ छौँ, खुसी छौँ। जब भगवानसँग वियोगमा भएको छ, डिस्कनेक्ट भएको छ, बिजुली खतम, शान्ति खतम। भगवानले बताएको छ जबसम्म तपाईँ मेरो प्रति आसक्त भयो भने अर्जुन तपाईँ खुसी हुनुहुन्छ। मयि असक्तमया प्रथमयम जन मदश्रयः। भगवानले बताएको छ यदि तपाईँ यो ज्ञान पालन गर्नुहुन्न, जस्तो बुझ्नुहोस्, म आएको छ विदेशबाट, विदेशमा हाम्रो गाडी दाहिने साइडमा चल्दैछ, यहाँ नेपालमा बाई साइडमा चल्दैछ। यदि म त्यस्तो भन्छु मलाई मान्दैन, यो नेपालको नियम मन पर्दैन मलाई, म विदेशमा जस्तो गाडी दाहिने साइडमा चल्दैछु, एक्सिडेन्ट हुन्छ। त्यसपछि यो भगवान यो संसार बनाएको छ, नियम पनि बनाएको छ। यदि तपाईँ यो नियम पालन गर्दैन त पुलिस आउँछ, तब हो जाएगा ठण्ड, जब यमराज मरेगा दण्ड। कि हाइकोर्ट डिपार्टमेन्ट पनि छ विदेशमा, मतलब यो विश्वमा। तो भगवान यो ज्ञान दिएको छ। तर उहाँले बताएको छ, तपाईँको प्रश्न थियो किन मान्छे असन्तुष्टि छ, भगवानले बताएको छ यो नियम पालन नगर्नुको कारणले न शस्त्रविधिम उत्सृज्य वर्तते कामकरतः न ससिद्धिम अवाप्नोति न सुखम न परम गतिम।
तर पछिल्लो समय नेपालमा तपाईँले हेर्नु भएको छ, जनतामा पनि आक्रोश छ, जनता खुसी छैनन्, निराश छन्। राजनीतिक नेतृत्वप्रति पनि जनताको कटाक्ष छ, प्रहार छ र नेताहरूले पनि जनताको चाहना अनुसार काम गर्न सकेनन् भनेर बहस सुरु भयो।
हो, म भन्छु जो बचपनदेखि कौमारम चरित प्रज्ञा धर्मन भागवतमेह, बचपनदेखि यो ज्ञान पुरै हरेक स्कुलमा, प्रशिक्षण विद्यालयमा पनि प्रशिक्षक मन्त्रालयबाट यो नियम बनाउनु पर्छ।
तपाईँ के भन्नुहुन्छ?
यो पुस्तक हिन्दू राष्ट्रमा नेपालमा पुरा सिकाउनु पर्छ बच्चालाई बचपन अवस्थादेखि। जस्तो तपाईँ मुस्लिम देशमा जानुहुन्छ, बिस्मिल्लाहिर्रहमानिर्रहीम 5 बार नमाज बच्चा पनि गर्छ, कहाँ कहाँ मेक्का कहाँ कहाँ नमाज गर्नुपर्छ बच्चालाई बचपनदेखि सिकाउँछ उहाँलाई टोलामा। तर नेपालमा पनि हामीहरू यो भगवद्गीताको बारेमा सिकाउँदैनौँ ज्ञान। तो भगवान्ले बताएको छ यदि तपाईँ यो पालन गर्नुहुन्छ ग्यारेन्टी छ, विश्वास गर्नुहोस्, म धोका दिँदैन। म पुरा जीवनमा 35 वर्ष जस्तो भएको छ म अभ्यास गर्दैछु, धेरै आनन्द आउँदैछ। तर मान्छेहरू स्वीकार गर्दैन। जस्तो म उदाहरण दिन्छु, एउटा कहानी छ कालिदास। कालिदास पनि रुखमा बसेर पनि एउटा शाखालाई काट गरेको थिए। एउटा साधु आएको छ, सल्लाह दिएको छ, हे बाबु पागल भएको छ, खस्छस् के गर्छस्, हे चुप मलाई थाहा छ। त्यो साधु गएको छ, त्यो कालिदास खस्यो, हो बाबाजी नराम्रो मलाई श्राप दिएको छ होला, बाबाजीलाई गाली दिएको छ। कहाँ कहाँ अज्ञान आनन्द हो, बुद्धिमान हुनु पर्दैन। आजभोलि मान्छेलाई पनि दिमाग खोल्नुपर्छ, माइन्डलाई प्यारासुट खोल्नुपर्छ, स्वीकार गर्नुपर्छ, राम्रो सल्लाह स्वीकार गर्नुपर्छ। यो नराम्रो सल्लाह होइन, यो राम्रो सल्लाह भगवान् कृष्ण दिएको छ। तर मलाई एकदम खुसी लाग्यो, हिजो जन्माष्टमी थियो, कति कति 5 लाख मान्छे आएको छ मन्दिरमा, मलाई अचम्म भएको छ।
इस्कोनमा किन त्यति धेरै मान्छे गए? 5 लाख मान्छे, मलाई बताउनुहोस् त, कारण के हो?
किनकि आज लोक स्वभाव ज्ञानको प्यासी हुनुहुन्छ, भगवान्को प्रति प्रेम छ नेपालीको। नेपाली मान्छेको रगतमा पनि, रगत र कान कानमा पनि धर्म छ। अहिले अहिले पुरा राजनीतिक पनि त्यहाँ भौतिक धुलो परेको छ, तर अलिकति सफा गरेर त्यहाँभित्रबाट धर्म निस्किन्छ। यो ग्यारेन्टी हो, सनातन हिन्दू धर्म नै हो। अनादिकालदेखि पृथ्वीनारायण शाह होइन, हाम्रो बलभद्र कुमार कस्तो कस्तो क्षत्रिय हुनुहुन्थ्यो, गोर्खा हट्न होइन डट लड्ने नेपालीको बानी हुन्छ, कहले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ। किनकि गोरखा, गो रखा, गो मतलब गाई, गाई, गो रखा, गो मतलब पृथ्वी, गो मतलब इन्द्रिय, गोस्वामी इन्द्रिय। त्यो व्यक्ति जो नेपाली मान्छे, जो पुरा पृथ्वीलाई सुरक्षा गर्ने मान्छे, गाईलाई सुरक्षा मान्छे र नागरिक त इन्द्रियलाई सन्तुष्टि दिने मान्छे, यो गोर्खा हुन्छ। तर आज भोलि आफूलाई पनि सन्तुष्टि दिनु सक्दैन। त्यो संसारलाई कसरी खाली पेट नबाजन गोपालले लो आफ्ना खान्छ।
सबै पोलिटिकल पार्टीको नेताहरूको कुरा गर्दाखेरि उहाँहरूको छ नि मनमा किन बढी तनाव छ?
हिजो मसँग किनकि अशान्तस्य कुतः सुखम, भगवानले बताएको छ यदि तपाईसँग मनमा शान्ति छैन त्यो सुख कसरी प्राप्त हुन्छ? चाहे परिवारमा, चाहे हृदयमा, चाहे देशमा, चाहे पृथ्वीमा। हेर्नुहोस् त पृथ्वीमा कस्तो झगडा हल्ला हल्ला हुँदैछ। मेरो आमा युक्रेनियन, बुवा रसियन, मैले बताएको, तर म दोस्री माथिको पोइकुनामा बसेर युक्रेन या रसियन एउटा परिवार छ, 50% स्त्री युक्रेनमा बस्छन्, प्रतिशत रसियामा बस्छन्।
युक्रेन र रुसको बिचमा आज युद्ध भयो, युक्रेन आज ध्वस्त भयो।
अनि त भाइ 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 हैन फुटे गोबर लुटे हैन, सारेको जुदाई बच्चाको मिचाई, सबैलाई साधारण मान्छे परेशानमा हुनुहुन्छ। किनकि अहङ्कारको कारणले, अज्ञानको कारणले। म उदाहरण दिन्छु, अब हेर्नुहोस् त, मेरो जन्म खाली आयो खाली जान्छौँ, सब चिजहरू यहाँ छोडेर जान्छौँ, यो धोकाको संसार। कहिले किन 50 वर्ष या 55 वर्ष अगाडि हामीहरू यो संसारमा प्रवेश गरेको थिएन, हाम्रो संसार थिएन। मृत्यु भएपछि हाम्रो संसार रसिया, पाकिस्तान, इन्डिया, युक्रेन हाम्रो त होइन त। किन झगडा बिचमा गर्ने? दुई कुकुर आयो मन्दिरमा, हाम्रो गाडी पनि छ त्यहाँ, मन्दिरको गाडी छ। एउटा कुकुर पिसाब गरेको एक चक्कामा, दोस्रो गाडी आएको दोस्रो चक्कामा, आपसमा झगडा गर्ने, यो मेरो मूत्र होइन, मेरो मूत्र, म आएको हग्यावडा, त्यो कुकुरलाई पनि भगाएको, तिम्रो पनि गाडी हो, मेरो गाडी हो, बुझिस्? त्यसै भगा। उस्तै पनि हामी झगडा झगडा आराम गएर 50-100 वर्षपछि यो त यो प्रधानमन्त्री, यो प्रधानमन्त्री, यो मन्त्री पनि हुँदैन यो संसारमा, किन झगडा गरेको बिचमा? त्यसैले बुझ्नुपर्छ यो संसार शान्तिको नियम भगवान भगवद् गीतामा 5 अध्याय 29 श्लोकमा बताएको छ। भोक्तरम यज्ञ तपसम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतनाम ज्ञात्वा मां शान्तिं ऋच्छति। सर्वलोक महा ईश्वरम, म ईश्वर हुँ, भगवान मालिक हुनुहुन्छ। यदि शक्ति छ शक्तिमान हुनुपर्छ, यदि संसारमा बुद्धि छ बुद्धिमान हुनुपर्छ, त्यो संसारको मालिक पनि हुन्छ। सानो देशमा पनि मालिक प्रधानमन्त्री हुन्छ, यो पुरा विश्वको जो मालिक छैन।
धर्म, संस्कृति, अध्यात्मक र राजनीतिको सम्बन्धको बारेमा तपाईँको चाहिँ के छ दृष्टिकोण? तपाईँ कसरी परिभाषित गर्नुहुन्छ
म चाहन्छु, म अहिले पनि युनाइटेड नेसनको सदस्य, म युनाइटेड नेसनमा पनि अहिले भेटेको, त्यो पनि युआरआई, युनाइटेड रिलिजियस इनिसिएटिभ भन्छ नि, युआरआई युनाइटेड नेसनको भर्खर म आएको, मलाई निवेदन गरेको प्रवचन दिनुको लागि, कसरी नयाँ पिँढी नयाँ जेनेरेसनलाई पनि कसरी भगवान्को तिर लिएर आउने, मलाई निवेदन गरेको प्रवचन दिनुको लागि म दिएँ, प्रवचन दिएँ पनि मलाई प्रदर्शनी टेडेक्स जस्तो बताएको छ। धेरै मान्छे लिडर थियो, त्यो सबैलाई मन पर्यो, सबैहरू खडे भएर ताली दिएको छ। किनकि म प्रेमका भाषा कुरा गरेको छु और म उदाहरणमा कविता पनि लेखेको छु उहाँलाई सबैलाई।
त्यो कविता भन्नुहोस् त आज।
कविता कसरी बनाएको छ, म हामीहरू सबैहरू जस्तो अर्केस्ट्रा बाजा बाजा बजाउने, तपाईँ बन्सुरी बजाउनुहुन्छ, उहाँ गिटार बजाउनुहुन्छ, उहाँ ड्रम बजाउनुहुन्छ, अलग अलग छ, धर्म अलग अलग, तर डाइरेक्टर पनि कन्डक्टर पनि एउटा, मालिक एउटा हुनुहुन्छ। चाहे अल्लाह अल्लाह बोलो, बिस्मिल्लाह रहमान रहिम, चाहे जिसस क्राइस्ट भन्नुहोस्, चाहे कृष्ण राम रमादि मूर्ति शुक्ला नियमेन तिष्ठन् नानावतारमकरोत् भुवनेषु, किन्तु भगवानको नाम अलग अलग छ होला, तर सूर्य एउटा। रसियन भाषामा सूर्यको नाम सोन्से भन्छ, इटालियन भाषामा सोल, नेपाली भाषामा सूर्य, अलग अलग, तर सूर्य एउटा, नाम अलग अलग छ। त्यसै भगवान्सँग थुप्रै नामहरू छन्। हामीहरू मैले बताएको, हामीहरू अलग अलग बाजा बजाउने, तर मालिक एउटा, भगवान एउटा, एका द्वितीय नास्ति, सर्वधर्मं परित्यज माम एकम शरणं व्रज। त्यो बाजा बजाउँ कसको गाना, प्रेमका गाना पुरा संसारमा एकसाथ आएर सयुटुङ्गा फुलको हामी एउटा माला नेपाली माला कसरी बनिन्छ? सूत्र छ भित्र, सूत्र देखिँदैन, तर सूत्र नभयो भने फुर्र नघर्का नघट्का हुन्छ सबैहरू। त्यो सूत्र को हुनुहुन्छ? भगवान कृष्ण। भगवान कृष्ण बताएको छ मत्तः परतरम न अन्यत् किञ्चित अस्ति धनञ्जय, मयि सर्वमदं प्रथम सूत्रे मणिगणाय वा, म सूत्र हुँ, पुरा संसारको कारण म हुँ, सर्वकारण कारणम। त्यो उहाँलाई प्रशंसा गर्नुपर्छ सबैलाई एकसँगै। त म यो कविता लेखेको, हामीहरू यस्तो गाना बजाउँदैछौँ, प्रेम गाना बनाउँदैछु सबैहरू एकसँगै। We are so different and wonderful, beautiful indeed. Together we can grow high with a spiritual speed. Like a divine orchestra, we can produce the song. गाना बनाउँदैछौँ हामीहरू, produce the शान्ति गाना बनाउनु पर्छ, प्रेम गाना, तर एकसँगै बजाउनु पर्छ। एक
तपाईँलाई गीत गाउन आउँछ? शान्तिको गीत गाउनुहुन्छ तपाईँ विश्वव्यापी रूपमा?
आउँछ नि, हो, म मन्त्र पनि गाउँदैछु नि।
गीत गाउनुहोस् त, एउटा गाउनुहोस् त।
ओम सहना भवतु सहना भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावदितमस्तु मा विद्विषावहै। ओम शान्ति शान्ति शान्तिः। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासदि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्। यो सम्पूर्ण विश्वको कल्याणको लागि यो इति सोदाशकनम नाम कलिकल्माशनाशनम। वास्तवमा यो त शास्त्रमा प्रार्थना छ। स्वस्तस्तु विश्वस्य कलह प्रसीदतं ध्ययन्तु बुतनि शिवं मिथो दिया मनश्च भद्रं भजता तदुक्षजे अविश्यतं नो मतिरपहैतुकी। यो प्रहलाद महाराज, जो प्रहलाद महाराज विद्वान भक्त हुनुहुन्थ्यो, सानो बालक प्रार्थना गरेको, सम्पूर्ण विश्वमा ईर्ष्या खतम होस्, एउटा कार्य होस्, एकसँगै भगवानलाई प्रेम सेवा गरोस्, मान्छेहरूसँग हृदयमा ईर्ष्या, काम, क्रोध, लोभ नष्ट होस् और मान्छेसँग बिचमा प्रेम पनि होस् और शान्ति होस्। यस्तो कस्तो राम्रो प्रार्थना संस्कृतमा। तर किन संस्कृत नै नपर्ने?
होइन, नेपालमा पछिल्लो समय एउटा बहस भएको छ गुरुजी, धर्म संस्कृतिको बारेमा पनि बहस जारी छ, तर नेताहरूको मनमा अहिले तनावै तनाव छ। नेपालमा पनि अशान्त हुने हो कि, द्वन्द्व विवाद हुने हो कि, जसरी बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, नेपालमा पनि त्यसको प्रभाव पर्ने हो कि भन्ने बहस सुरु भएको छ। तपाईँ के भन्नुहुन्छ?
पुरा पृथ्वीमा अशान्ति भएको छ, किनकि मान्छेहरू यो धागो भगवानलाई समाजबाट निकालिदिएको छ। किनकि धागो सबैलाई एउटा, फुल अलग अलग छन्, सेतो कालो रातो पाइलो, किन मुस्लिम क्रिस्चियन हिन्दू क्यों नहोस्, तर भगवानलाई पनि एक हात जोडेर प्रेम। जस्तो तपाईँ केरा खानुहुन्छ, यो मुस्लिम केरा होइन, क्रिस्चियन केरा होइन, हिन्दू केरा होइन, भोक लाग्यो खानुहोस् नि। चिनी, यो चिनी वास्तवमा यो कोही क्रिस्चियन मुस्लिम देशी विदेशी चिनी होइन। तपाईँ आइफोन मोबाइल टेलिफोन उपयोग गर्नुहुन्छ, यो क्यामेरा पनि सुटिङ गर्नुहुन्छ जापानिज क्यामेरा, तपाईँ बोल्नुहोस् ओ यो जापान क्यामेरा, म मात्र नेपाली क्यामेराबाट सुटिङ गर्छु, नेपालमा छैन। दबाई खानुहुन्छ, बिमार क्यान्सर भएको छ, तपाईँ अमेरिकाबाट दबाई लिएको छ, क्रिस्चियन दबाई लिएको छ, या त्यहाँ पनि जडीबुटी पनि छ, जडीबुटी नेपालमा छ, क्रिस्चियनहरू धेरै धन्न खान्छ, यो जडीबुटी नेपालीको छ, किन खान्छौँ? किनकि यो दबाई हो। ज्ञान पनि कहिले पनि नेपाली मुस्लिम क्रिस्चियन छैन। यो ज्ञान नबुझेर मान्छे झगडा गर्छन्।
त्यसो नेपाली नेताहरूमा प्रेम, राष्ट्रभक्त, जनताप्रति उनीहरूको जुन सम्मान घटेको छ कि बढेको छ?
मेरो विचारमा अहिले नेपालीको प्रति धेरै सम्मान बढेको छ। म भर्खर आएको छ देश विदेशमा, धेरै मान्छे मलाई बताएको हामीहरूलाई नेपाली मान्छे चाहिन्छ, किनकि नेपाली मान्छे वफादार मान्छे हुनुहुन्छ, वफादार कहिले हट्न होइन, जब वफादारी हो इमान्दार मान्छे, हाँ ठिक छ, देशमा काम पनि गर्छ, एक पक्का काम गर्ने मान्छे हो, कहिले पनि गमान छैन, विनम्र भावले, चाहे घरको काम गर्ने, चाहे चौकीदारी काम गर्ने, चाहे नेपाली गोर्खा पनि भएर वफादार मान्छे हुनुहुन्छ।
विश्वभर नेपालीहरूलाई वफादार, इमान्दार भनेर लिन्छ, काम पनि गर्छन् नेपालीहरू, अनुशासित पनि छन्।
त्यसैले नेपाली नै एकदम मनपर्छ सबैलाई, त्यसैले बोलाउनुहुन्छ सबैलाई। अर्को देशमा मान्छे त्यस्तो विश्वास गर्दैन, नेपाली मान्छेलाई विश्वास गर्छ। नेपालको
नेपालमा जसरी विकास हुनुपर्छ त्यसरी विकास भएन नि त।
पुरा संसारको लागि नेपाल उदाहरणीय हुन्छ भविष्यमा।
कसरी हुन्छ नेपालमा विकास?
म भविष्यवाणी भन्छु तपाईँलाई, नेपाल पुरा संसारको लागि उदाहरणीय देश हुन्छ भविष्यमा।
भविष्यवाणी गर्नुहोस् ल, कसरी हुन्छ त्यसको आधार दिनुहोस्, 1 2 3।
किनकि कसरी नेपालमा यस्तो ज्ञान छ, ज्ञानका दीपक छ, तर अहिले मान्छेलाई पहिले छोरीलाई कुतेर बुहारीले तर्साउने, किनकि छोरीलाई कुतेर बुहारीले तर्साउने, त्यसले भगवानको लागि
नेपालमा त्यति धेरै ज्ञान छ, ज्ञानको भण्डार हो नेपाल,
छ हो। तर ऋषि मुनिको जमिन हो, कति तपोभूमि हो Nepal, never ending peace and love, शान्ति देश हो, हुनुपर्छ।
धर्म संस्कृतिको भण्डार हो। गौतम बुद्ध जन्मेको देश नेपाल।
अनि त तर कुरा के हो, गौतम बुद्ध पनि पाण्डवहरू हुनुहुन्थ्यो, जनकपुर पनि सीताराम लक्ष्मण हनुमानजी पनि, सीताजी और रामजीको विवाह पनि भएको छ। यो नेपाली मान्छेहरूलाई प्रशंसा गर्नु, सुरजलाई दीपक देखाउने। चाइनिज अखबारमा मैले पढेको, नेपाल चाइनिज मान्छेहरू भन्छ नेपालमा इतना सम्पत्ति छ, अहिले आध्यात्मिक सम्पत्ति छ, और पहाडमा हिमालमा पहाडमा यत्रो सम्पत्ति, कस्तो जम्बलुम्ब पनि सगरमाथा छ, कति धार्मिक देश छ, हाम्रो मुक्तिनाथ पनि छ, यात्रा गर्छ, दामोदर कुण्ड पनि छ, कति कति पवित्र स्थान भविष्यको लागि। भविष्य जब दुनियाँमा धेरै झगडा हुन्छ, नेपालमा शान्ति हुन्छ, सबैहरू नेपालको तिर हेर्नुहुन्छ यो आध्यात्मिक ज्ञान प्राप्त गर्नुको लागि।
त्यो बेलामा नेपालको नम्बर आउँछ।
आध्यात्मिक ज्ञान प्राप्त गर्ने नेताहरू सफल हुन्छ?
हुन्छ
नेपालको नेताले आध्यात्मिक ज्ञान प्राप्त गरेको छ?
हुन्छ, गर्छन्। मसँग हिजो कति कमसेकम 7-10 मन्त्री आएको छ मन्दिरमा पनि, आएको छ, धेरै आएको छ।
तपाईँलाई भेट्ने मन्त्रीहरू धेरै गए। जस्तो हाम्रो देशको नेताहरू तपाईँ कहाँ आउन थाले, तपाईँसँग कुरा गर्न थाले, भेट्न थाले, किन भन्दाखेरि नेपालमा अशान्ति छ, द्वन्द्व छ, झगडा छ, रिस द्वेष र मनमा छ नि चिसोपन पनि पस्न थाल्यो। किन, के कारणले? नेपालीहरू त अनुशासित छन्, नेपालीहरू त माया प्रेममा चाहिँ एक आपसमा मिलेर बसेको देश हो, तर आज किन नेपालमा पनि पछिल्लो समय क्रोधमा गयो त? कारण के हो? यसको पछाडिको रहस्य के हो?
जुन देश आफ्ना इतिहास र संस्कृति स्मरण गर्दैन त्यो देशको लागि भविष्य छैन। जुन देश आफ्ना इतिहास स्मरण गर्दैन त्यो देशको लागि, परिवारको लागि, व्यक्तिलाई पनि भविष्य छैन। किनकि हाम्रो इतिहास संस्कृति कस्तो गहिरो इतिहास छ। यो कोही एक दिन दो दिनको मात्र होइन, लाखौँ लाख ऋषि मुनि योगी, गोरखनाथ पनि, कति पृथ्वीनारायण शाह मैले बताएको, कति ऋषि मुनिहरू तपस्या गर्ने ठाउँ हो, यो तपभूमि हो। त्यो पागलहरू हुनुहुन्थ्यो कि अब कहाँबाट पनि यो पागल भएको छ। आधुनिक पनि समाज आएको छ, आइफोन आइटोच पनि, इन्टरनेट गुगलमा GPT, chat GPT पनि के आएको छ, आर्टिफिसियल इन्टेलिजेन्स आएको छ। दिमाग खराब गरेको सबैलाई। आफ्ना संस्कृति मान्छे बिर्सिन्छ, मोबाइलतिर जान्छ, पुरा दुनियाँ मुट्ठीमा पागल भएको छ सबैलाई। 4 घन्टा मान्छे रोज, आज म स्ट्याटिस्टिक हेरेको, प्रत्येक दिन मान्छे 4-5 घन्टा मान्छेहरू मोबाइलमा बस्छन्। म अहिले भर्खर लन्डनबाट आएको, एयरपोर्टमा बसेर पनि बोर्डिङमा 50-100 जना जस्तो बसेको थिएँ, सबै हर व्यक्ति पागल मोबाइलमा, एकसँग दोस्रो कुरा गर्दैन, सम्बन्ध छैन मान्छेहरूसँग बिचमा, ए मान्छेसँग सम्बन्ध भएको छैन। त्यो कारणले श्रीमान श्रीमतीसँग कुरा गर्दैन, बच्चाहरू बुढाबुढीसँग पनि आफ्ना आमासँग कुरा गर्दैन, श्रीमान श्रीमतीसँग वाट्सएपद्वारा पनि, यो टेलिग्राम पनि, के इन्स्टाग्रामद्वारा कुरा गर्छ। कस्तो मान्छे। त्यसैले पुरानो जम्मा म मेरो हजुर आमा पनि म गाउँमै थिएँ, म हर घरमा पनि जानु सक्नुहुन्थेँ, अरू हर घरमा मलाई दुध पिलाउँदै थियो, काका मामा चाचा ए आउनु न बाबु आउनु आउनु, प्रत्येक घरमा मलाई प्रवेश गर्ने अनुमति थियो। आज भोलि यत्रो तुलु तुलु ताला लगाएर पनि एक छिमेकी
आज सबैको ध्यान चाहिँ टेक्नोलोजीतिर छ, सोसल मिडियातिर छ, मोबाइलतिर छ,
अनि त हो, तर त्यहाँ शान्ति छैन, हामीहरू छैन शान्ति, शान्ति भित्र छ।
त्यहाँ शान्ति मिल्दैन।
आज भोलि स्ट्याटिस्टिक बनाएको छ, जुन व्यक्ति स्क्रोलिङ गर्नुहुन्छ, स्क्रोलिङ, म वैज्ञानिक आज भोलि आधुनिक साधु हुनुपर्छ, म पुरा अध्ययन गरेको, जुन व्यक्ति मोबाइलमा स्क्रोलिङ गर्नुहुन्छ, एक एक आज भोलि मान्छेहरू 1 मिनटको पनि भिडियो हेर्नु चाहनुहुन्न, मन चञ्चल, चञ्चल मन कृष्ण प्रमति बलभद्रिनम, पागल मन, 1 मिनट भरि बस्नु सक्दैन एक भिडियोमा। त्यसैले 30 सेकेन्डको भिडियो बनाउनु पर्छ आज भोलि, किनकि मान्छे स्क्रोल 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 गर्ने। जुन व्यक्ति यो आदत भएको छ स्क्रोल, इन्स्टाग्राम टिकटक पनि स्क्रोल गर्छ, त्यो उहाँको जाँच गर्नुको लागि आदत हुन्छ, मनपर्छ मन पर्दैन, मनपर्छ मन पर्दैन, यो आदत पनि समाजमा पनि उपयोग गर्छ। यो मान्छे मनपर्छ मन पर्दैन, मनपर्छ मन पर्दैन, जाँच गर्ने आदत पनि भएको छ। आजभोलि कुकुर बिरालो पनि एकदम आफ्ना आफ्ना जाँच दिन्छ मान्छेको, तर मान्छेलाई पनि बुझ्दै नबुझेर,
गुरु, सबै धर्मको मूल धर्म सनातन धर्म हो, तर सबैको मूल भगवान श्रीकृष्ण भएको जिकिर तपाईँले गरिरहनु भएको छ, कसरी?
किनकि यो वास्तवमा भगवानलाई जे पनि नाम राख्नुहोस्, राम, कृष्ण, यहोवा, अल्लाह, अल्लाहसँग पनि 79 नामहरू छन्। म अबुधाबीमा गएको एउटा मस्जिद थियो, अब एकदम सुन्दर मस्जिद छ, त्यो मस्जिदमा पनि कति कति यस्तो पोलो लगाएको छ, 79 नाम अल्लाहको छ। यदि नाम छ त्यो व्यक्ति पनि हुनु पर्ला न। त्यो जिसस क्राइस्ट पनि बुवा तपाईँको नाम पनि प्रशंसा गर्नुपर्छ, भगवानको नाम लिनुपर्छ, जिसस क्राइस्टले बताएको छ। कुन नाम? यो भगवद्गीताको अनुसार पनि बताएको छ, नम नामकारी बहुधानी ज सर्वशक्ति, भगवानको नाममा धेरै शक्ति छ। त्यो म पनि जब मैले बुझेँ कृष्ण यो सर्व आकर्षित, राम आनन्द दिने, रमन्त योगिन अनन्त, राम आनन्द दिने परम पुरुष, र हरि यो आध्यात्मिक शक्ति, आनन्द शक्ति हाम्रो आमा हुनुहुन्छ। त्यो यो हरे कृष्ण महामन्त्र यो सानो बच्चाको पुकार जस्तो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, पुकार। दुख में सुमिरन सब करे, सुख में करे ना कोई, जो सुख में सुमिरन करे तो दुख काहे का होई। त्यसले छोरा पाइन्छ कहिले कहिले, तर भगवानको नाम लिनु अहिले लिनुपर्छ। जब दुःख आउँछ हात धोई, जस्तो द्रौपदी जस्तो, जब वस्त्रहरण थियो, यो कोही कहानी होइन, महाभारतको बेला, महाभारत महाभारत, आज त महाभारत हुँदैछ।
तर दुशासन सारी वस्त्र तन्नुभयो त उहाँ पुरा विचार गरेको, ओ म मेरो श्रीमान सुरक्षा गर्छ, मेरो भीष्म पिताचार्य, द्रोणाचार्य, कृपाचार्य को धृतराष्ट्र कोही मान्छे सहयोग गरेको छैन, एटिएम कार्ड, ब्याङ्क ब्यालेन्स, मेरो पढाइ पिएचडी सुरक्षा गर्छ, गर्दैन। मृत्युको बेलामा दुई हात माथि गर्नुपर्छ। जबसम्म हामीहरू दुई हात माथि नगर्दैछौँ, भगवानबाट प्रार्थना गर्दैनौँ, तबसम्म शान्ति हुँदैन। जब हामीहरू एकसँगै लिएर यज्ञ सङ्कीर्तन प्रज्ञा जय
त्यसो नेपालमा अशान्ति हुँदैन, नेपालमा शान्तितिर गयो,
शान्ति स्थापना गर्नुको लागि भगवानलाई जिरो चाहे हिरो, चाहे राजा चाहे प्रजा, सबैलाई मिलाएर राम राज्य स्थापना गर्नुपर्छ। भगवानलाई बिचमा राख्नुपर्छ।
नेपालमा राम राज्य स्थापना गर्नुपर्छ।
भगवानको राज्य,
अहिले भगवानको राज्य छैन नेपालमा।
पुरा संसार भगवानको राज्य नै हो। सर्वलोक महाईश्वरम, यो संसारमा एउटा मालिक हुन्छ भगवान। यदि बुवालाई हटाएर हामीहरू सीताजीलाई चाहन्छौँ, राम राज्य चाहन्छौँ, रामलाई चाहँदैनौँ। प्रसिद्ध मान्छे बिहानदेखि बेलुकासम्म मान्छेहरू के के भन्छन्, मुर्दाबाद अशान्ति मुर्दाबाद। कहाँ देश विदेशमा युरोपमा पनि मुर्दाबाद अशान्ति भएको छ। किनकि यदि हामीहरू भगवान्लाई बोलाउँछौँ, यो भगवान्को सृष्टि नै हो। यदि मालिकलाई बोलाउँदैछौँ, भगवान् खुसी भयो भने तस्मिन तुष्टि जगत तुष्ट, ग्यारेन्टी हो। तर जस्तै यदि रुखमा, यदि रुखको लागि सन्तुष्टि दिनु चाहन्छौँ हामीहरू, त्यो झारालाई पानी दिनुपर्छ। यथा तरुर मूल निषेचनेन तृप्यन्ते तत्स्कन्दाबुजोपशकः। हाम्रो ऋषि मुनिहरू यो फर्मुला दिएको छ, हाम्रो सूत्र दिएको छ। तपाईँ संसारमा शान्ति स्थापना गर्नुपर्छ, भगवान्लाई सन्तुष्टि बनाउनुहोस्। संसिद्धि हरितोषणम, भगवान्लाई सन्तुष्टि दिनुहोस्, कृष्णजीलाई। व्यासदेव महाराज सम्पूर्ण शास्त्र ऋषि लोक मुनि अजुर यजुर्वेद, अथर्ववेद, ऋग्वेद न त्यो लेख्नु, महाभारत इतिहास, अरण्यका उपनिषद, त्यसपछि वेदान्त सूत्र, त्यसपछि श्रीमद् भागवतम महापुराण और अन्तिम श्लोक के बताएको छ उहाँले? यस्या सङ्कीर्तनानम सर्व पाप प्रनाशनम प्रणाम दुःख सामनस्तम प्रणामी हरिम परम। उहाँलाई प्रणाम गरेर दुःख नष्ट हुन्छ र जसको नाम मात्र लिएर यस्य सङ्कीर्तन नामनम सर्व पाप प्रनाशनम, सम्पूर्ण दुःख पाप नष्ट हुन्छ। यो कुरा के हो? र भगवानको बारेमा कथा यदि हामीहरू सुन्छौँ भने के हुन्छ? यस्यं वै श्रूयमनया कृष्णे परमपुरुषे भक्तिरुत्पद्यते पुंसम शोक मोह भयापह। शोक मोह और भय नष्ट हुन्छ मान्छेको यदि हामीहरू भगवान कृष्णजीको बारेमा सुन्छौँ, भगवानको नाम लिन्छौँ। यो कलियुगको प्रभाव नष्ट हुन्छ। यो मेरो सत्य हो, यो सूत्र हो। कलौ दोष निधि राजन अस्ति एको महद्गुणान कीर्तन देव कृष्णस्य।
त्यसो आज तपाईँले बताइदिनुहोस्, विश्वमा मानव जातिको बिचमा पछिल्लो समय विवादहरू भत्तै बढेको छ, द्वन्द्वहरू, झगडाहरू, युद्धहरू पनि भइराखेको छ।
हो हो।
अब मान्छे कसरी खुसी हुने र मान्छेले कसरी सफलता प्राप्त गर्ने र मान्छेहरू कसरी असल बन्ने?
नम्बर 1, आध्यात्मिक ज्ञान प्राप्त गर्नुपर्छ। सम्पूर्ण विद्यालयमा यो शिक्षण स्थापना सरकारबाट यो नियम बनाउनुपर्छ। यो प्रशिक्षण, आध्यात्मिक ज्ञानको प्रशिक्षण सबैलाई दिनुपर्छ बचपनदेखि। नम्बर 1। दोस्रो, मान्छेको एउटा ग्रुप तपाईँको बी प्लस, मेरो बी माइनस, उहाँको ओ प्लस ओ माइनस
आध्यात्मिक ज्ञान जसले लिन्छ त्यो मान्छे सफल हुन्छ। अब
हुन्छ त नि, किनकि थाहा हुन्छ हामीहरू शरीर हो।
त्यसो हामी कहाँ आध्यात्मिक ज्ञानको कमी छ नेपालमा।
कमी छ, कमी छ। ज्ञान बन्दर छ तर उसको उपयोग गर्दैन मान्छेहरू। भगवद्गीता पनि राखेर रातो कपडामा पनि पूजा मात्र गर्ने, कहिले पनि खोल्दैन, पर्दैन। म नेपालमा पनि सोध्छु त यो किताब के को बारेमा? तपाईँ भगवद्गीताको बारेमा थाहा छ? भगवान के ज्ञान दिएको छ? हो, कर्मण्यवरिका रस्ते मात्रै 2-3 श्लोक भन्छ मात्रै, तर सार थाहा छैन मान्छेहरू। तपाईँ हो, तपाईँ यो आध्यात्मिक हस्पिटल जस्तो दबाई हो, तर तपाईँ हस्पिटल गएको छ होला, हस्पिटलमा कहिले जीवनमा गएको छ त?
गीताको सार थाहा हुनु पर्यो अनि मात्रै मान्छे सफल बन्छ।
मेडिसिटी पनि कहाँ टिचिङ हस्पिटलमा गएको छ। हस्पिटलको जानेको उद्देश्य के हो भन्नु न? हस्पिटल जानेको उद्देश्य के हो तपाईँ भन्नुहोस्।
स्वस्थ रहन
स्वस्थ अब सर्वप्रथम हस्पिटलमा गएर के गर्नुहुन्छ तपाईँ? सर्वप्रथम
सर्वप्रथम म आफ्नो चेक जाँच गराउँछु,
चेक, डोक्टरसँग भेट गर्ने।
डाक्टरसँग भेटेर चेक जाँच गराउँछु।
अनि त सर्वप्रथम डोक्टरसँग भेट गर्ने, त्यसपछि पुरा चेकअप गर्नुपर्छ, मूत्र पनि रगत पनि पुरा टेस्ट गर्नुपर्छ, डोक्टरसँग भेट गर्नुपर्छ।
पहिला डाक्टरलाई भेट्छु अनि चेक जाँच गराउँछु। पहिला डाक्टरलाई भेट्यो अनि चेक जाँच गराउने।
डोक्टर तपाईँलाई ब्रर पुरा निकालिदिन्छ, तपाईँसँग क्यान्सर भएको छ, तपाईँको डायबिटिज। डक्टर तपाईँ त धेरै नकारात्मक हुनुहुन्छ। डक्टर नकारात्मक होइन, यो जाँच गरेर पनि तपाईँको लक्षण हेरेर तपाईँ बिमारीको डक्टर तपाईँको शुभचिन्तक हुनुहुन्छ। तर यदि तपाईँ हस्पिटल गएको छ, हस्पिटल परिक्रमा पनि गरेको छ, हस्पिटललाई स्पर्श गरेको छ, तर डक्टरसँग भेटेको छैन, आफ्ना बिमारीको बारेमा थाहा छैन, दबाई किनेको छैन, दबाई खाएको छैन, त्यो स्वास्थ्य कसरी हुन्छ त?
मान्छेहरू आजभोलि मन्दिरमा जान्छन्, आराम गएर धन सम्पत्ति घरमै जय जगदीश हरि, व्यापार पुत्रम देही रूपम देही ज्ञानम देही, अमेरिका जाने ग्रिन भिजा देही, मेरो चाहिए चाहिए, डॉक्टरसँग भेटेन, आफ्ना बिमारीको बारेमा थाहा छैन, प्रवचन सुन्दैन, त कसरी समाज शान्ति हुन्छ नि त? बिमार कहिले पनि ठिक हुँदैन। त्यसैले साधुसङ्ग गर्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ सही। त्यसैले म प्रमाण दिन्छु, म पुरो जीवनमा परिवर्तन भएको छ। एसी भक्तिवेदान्त स्वामी प्रभुपाद इस्कोनको भगवत गीता म पनि हेर्नुहोस् त, यो धेरै धेरै म ऋषि मुनिसँग भेटेको छैन, तर यो कहाँ कहाँ इन्दिरा गान्धी, कहाँ कहाँ कर्किने कान्छे, कहाँ कहाँ हाम्रो नेपाली मान्छेहरू, कहाँ कहाँ युक्रेनियन मान्छेहरू आएको छ, कसरी त हुन्छ त? विचार गर्नुहोस्। Если я буду с вами говорить на русском языке, вы ничего не поймете. Понимаете, нет? केही पनि बुझेको छैन तपाईँ। उस्तै मैले यो रसियन भाषामा कुरा यदि я розмовляю українською мовою, нічого не зрозумієте. युक्रेन भाषामा तपाईँ बुझेको छैन। मलाई पनि त्यस्तो नेपाली भाषा थियो सुरुमा, कसरी प्रचार गर्ने? विदेशी मान्छे आएको, घरका जोगी जोग र बाहरका जोगी सिद्ध, बाहिर आएको भाषा थाहा छैन।
त्यसो तपाईँलाई नेपाली भाषा सिकाउने गुरु थियो होला नि त।
म त्रिभुवन विद्यालयमा पनि सिकेको 3 वर्ष प्रयास गरेको, तर अभ्यास गर्दा अभ्यास योगयुक्त ममिच्छप्तुम धनञ्जय, बिस्तारै बिस्तारै नेपाली मान्छेहरू गाउँ गाउँमा गएर भाषा सिकेको, वास्तवमा विद्यालयबाट होइन, यस्तो तपाईँसँग जस्तो राम्रो मान्छेसँग कुरा गर्दै गर्दै अभ्यास भएको मेरो। तर नेपाल मलाई पनि अहिले अचम्म हुन्छ। म अहिले विदेशमा पनि बोलाएको युनाइटेड नेसनमा, तपाईँ त्यो इन्टरभ्यूमा पनि यो टिकाराम यात्री पनि यो परिस्थितिसँग इन्टरभ्यू दिन्छ, खतरा भाइ त्यो कस्तो चा कहाँबाट आएको चा मात्र होइन, गहराइमा चर्चा गर्नुहुन्छ। तपाईँको यो शब्दकोश नेपालीको कहाँबाट पाएको छ त? यस्तो कुरा गर्नुको, प्रवचन दिनुको या मान्छेको हृदय परिवर्तन गर्नुको लागि कहाँबाट शक्ति आउँछ तपाईँलाई? मलाई पनि अचम्म लाग्छ, थाहा छ? यदि तपाईँलाई अचम्म लाग्छ, तपाईँभन्दा मलाई धेरै अचम्म लाग्छ। यदि मान्छे मलाई 40 वर्ष अगाडि यदि मान्छे भन्छ मलाई तिमी साधु भएर, साधु भक्त भएर नेपाली, हिन्दी, बङ्गाली आउने 9 भाषा मलाई थाहा छ, 9 भाषा देश विदेशमा गएर
कि मान्छेले चाह्यो भने जे पनि गर्न सक्छ, सिक्न सक्छ भन्ने कुरा तपाईँ हो क्या। किन तपाईँ युक्रेनबाट आएर जसरी नेपालमा बसेर 22 वर्षमा नेपालका सबै कुना काप्चामा पुग्नुभयो, गाउँघरमा पुग्नुभयो, जनतासँग सहकार्य गर्नुभयो, नेपाली भाषा स्पष्टसँग बोल्नुहुन्छ, नेपालीहरूसँग तपाईँको सहकार्य बढ्यो।
हो हो।
आज हिन्दू धर्मको पक्षमा तपाईँ लाग्नु भएको छ। नेपाललाई के हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ?
हेर्नुहोस् त, यो हिन्दू राष्ट्र छ अहिलेसम्म।
कसरी छ नेपाल हिन्दू राष्ट्र? अहिले त सेकुलर राष्ट्र छ।
हर नेपाली धेरै सुन्नु न, तपाईँ सरकारबाट पनि जे पनि तपाईँ कागज बनाउन सक्नुहुन्छ, तर नेपाली हिन्दू हृदयबाट हिन्दू।
नेपालको संविधान 2072 नेपाललाई सेकुलर राष्ट्र घोषणा गरिसक्यो।
धेरै धेरै कम्युनिस्ट मान्छे आएको छ मसँग कुरा गर्नुको लागि, भित्र भक्त हुनुहुन्छ, हिन्दू हुनुहुन्छ, मलाई थाहा छ, नाम त लिनु हुँदैन, तर धेरै मान्छे आएको छ, गुरुजी हरे कृष्ण। म पनि कम्युनिस्ट थिएँ, थाहा छ, म पनि कम्युनिस्ट थिएँ, सोभियत युनियनमा कम्युनिजम थियो, म पनि कम्युनिस्ट थिएँ। भगवान् श्रीकृष्ण पनि कम्युनिस्ट हुनुहुन्छ वास्तवमा, किनकि कम्युनिस्ट कमरेड सबैहरू भाइ भाइ हुनुहुन्छ। त्यो भगवान्ले बताएको छ, विद्या विनय सम्पन्ने ब्रह्मणे गवि हस्तिनी सुनि चैव स्वपकिच पण्डित समदर्शिनः। आध्यात्मिक ज्ञानले सबैहरू भाइ भाइ हुनुहुन्छ, दिदी बहन, एउटा परिवार, वसुधैव कुटुम्बकम।
आध्यात्मिक ज्ञानले मान्छेलाई धेरै कुरा दिन्छ। आज तपाईँसँग त्यसैले मान्छेहरू भेट्नलाई छ नि आतुर हुन्छन्, तपाईँसँग भेट्न चाहन्छन्।
मान्छेसँग अलिकति आनन्द हृदयबाट आउँछ, त्यसैले आउँछ नि। यदि आनन्द नभयो भने त
तपाईँसँग गएर भेटिसकेपछि मान्छेहरूले छ नि धेरै आनन्द फिल गरेर फर्कन्छन्।
अनि त यदि मलाई आनन्द नभयो भने त म पागल के हो, यो लुगा लगाएर कि लगाएर पुरा टुपी लगाएर कि नाटक गर्नुको लागि एक दिन
त्यसो मलाई के बताउनुहोस् भन्दा हिन्दू राष्ट्र नेपाल छ भने तपाईँ भनिरहनु भएको छ। अहिले
वास्तवमा हृदयमा धेरै मान्छे नेपालमा
नेपालीहरूको हृदयमा हिन्दू राष्ट्र छ, तर व्यवहारमा छैन, संविधानमा छैन।
छ नि, पक्का छ, व्यवहार न जयन्ते। तर यदि मान्छेलाई अलिकति मार्गदर्शन देखाउने, शान्ति मार्ग देखाउने, ज्ञान प्राप्त गर्ने, हिन्दू चाहे जे पनि नाम राख्नुहोस्, तर शान्ति सनातन धर्म देश सम्पूर्ण पृथ्वीलाई नेपाल यो उदाहरणको लागि सम्पूर्ण पृथ्वीलाई उदाहरण देखाउने यो नेपाल हुन सक्छ। यदि नेपाली मान्छे पनि हट्न होइन, आफ्ना संस्कृति पनि उत्पन्न गर्नुहुन्छ हृदयमा, और थोरै चाहिन्छ प्रयास, थोरै, केही पनि नहुनुभन्दा कानुन मामानीको म पनि विदेशबाट मान्छे आएको, यदि म त्यस्तो गर्नु सक्छु, 20 वर्षको भित्र हामीहरू कोटी कोटी 60 केन्द्र स्थापना गरेको छु, हस्पिटल, गुरुकुल, कति 10,000 बच्चाहरूलाई हामीहरू दिनदिनै खिलाउँछौँ। एक विदेशी त्यस्तो गर्नु सक्नुहुन्छ त यदि हामीहरू एकसँगै गर्छौँ भने कि नेपाल पनि स्विजरल्यान्ड,
तपाईँले त नेपालमा धेरै राम्रो काम गर्नुभएको छ, सामाजिक सेवा गर्नुभएको छ, अस्पताल खोल्नु भएको छ, गरिब दुखी जनतालाई छ नि सहयोग गर्नु भएको छ, उपचार गराउनु भएको छ, बालबालिकालाई तपाईँले पढाउनुहुन्छ।
नेपाल भूकम्पको बेलामा हामीहरू कति मान्छे गाउँ गाउँमा गएर हाम्रो स्वयंसेवक
एकजना मान्छेले चाह्यो भने नेपालमा परिवर्तन गर्न सक्छ भन्ने व्यक्ति तपाईँ नै हो नमुनाको लागि।
त यदि सबैहरू एकसाथ आउनुहुन्छ भने हो नेपाल जस्ता पृथ्वीनारायण शाह एक हुनुपर्छ, एकसँगै हुनुपर्छ।
सबै आउनु पर्यो, अब देश बनाउनु पर्यो,
किनकि सयुतुङ्ग फुलको हामी एउटा माला नेपाली हुनुपर्छ एकसँगै। किनकि साथी जो एक सेन्ट एक्जुपेरी कवि बताएको छ फ्रेन्चमा, असली साथी को हुनुहुन्छ? जो एक दुसरालाई मात्र हेर्ने मात्र यो साथी होइन, जो एक दिशामा एउटा उद्देश्य एकसँगै जानुहुन्छ त्यो असली साथी हुन्छ। यदि तपाईँ छिट्टो जानु चाहनुहुन्छ एक्लै जानुहोस्, यदि तपाईँ टाढा जान चाहनुहुन्छ एकसँगै जानुपर्छ, एकसँगै हुन्छ। त्यसैले यो सङ्कीर्तन हामीहरू सङ्कीर्तन गाउँछौँ हो। र सबैहरूलाई पनि म हृदयबाट नेपाल पनि शान्ति देश होस् यो मेरो प्रार्थना हो। र नेपाल शान्ति देश हुन्छ, भोलि हुन्छ, हुनुपर्छ।
हुनुपर्छ, हुन्छ।
किन कसरी हुन हुँदैन? हुन्छ, किनकि यत्रो ज्ञान हाम्रोसँग छ, यस्तो राम्रो गुण मान्छे हुनुहुन्छ। यो ईर्ष्या बिर्स्याउने, काम क्रोध लोभ हटाउने र आफ्ना संस्कृति उत्पन्न गर्नु भएपछि हटाउने र सन्तुष्ट शान्ति।
काम क्रोध लोभ हटाउने, मनमा शान्ति।
नेपाल स्विजरल्यान्ड भन्दा राम्रो देश हुनसक्छ, हुन्छ, हुन्छ नि त।
नेपाल स्विजरल्यान्डभन्दा राम्रो देश, विश्वको छ नि नागरिकहरूको लागि, पर्यटकहरूको लागि सुन्दर देश, स्वर्ग बन्न सक्छ नेपाल।
किनकि आनन्द पैसाले मात्र किन्नु सक्दैन, शान्ति।
शान्ति।
इङ्ग्लिसमा म भन्छु, you are happy not because you want to do what you have, you are satisfied with what you already have. सन्तुष्टि परम सुखी। म त्यसैले भगवानको नाम लिनुहोस् र खुसी हुनुहोस्। रघुपति राघव राजा राम, पतित पावन सीताराम, रघुपति राघव राजा राम, पतित पावन सीताराम, जय सीताराम सीताराम सीताराम, जय सीताराम जय सीताराम जय सीताराम, जय लक्ष्मण जय हनुमान, गोविन्द जय जय गोपाल जय जय राधा रमन हरि गोविन्द जय जय। कति सुहायो कति सुहायो कृष्णजीलाई राधिका कति सुहायो। कृष्ण तिम्रो गुम्रिएको बालो श्यामला मोहरादेखि नाच्छो मेरो मन, नाच्छो मेरो मन। धन्यवाद। हरे कृष्ण।
हरे कृष्ण। प्रेम के हो जीवनमा? मान्छेले किन प्रेम गर्नुपर्छ?
एक बार प्रेम यहाँ हाम्रो अस्तित्व हो। जस्तो तपाईँलाई किन सोच लिनुपर्छ, छिनछिनै तपाईँ श्वास लिनुहुन्छ, त्यो आत्माको लागि प्रेम यो हावा जस्तो। एउटा माछाहरू प्रश्न सोधेको छ, यो पानी के हो त? माछाहरू प्रश्न सोधेको, एक त सम्मेलन थियो, यो वास्तवमा पानी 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 पानीको बारेमा कुरा गर्दैछन्, तर पानी के हो त? यो त पुरानो पुरानो कछुवा थियो, कछुवा 500 वर्ष पुरानो कछुवा थियो। त्यो मच्छाहरू आएको छ, त्यो कछुवाबाट प्रश्न सोधेको, ए कछुवा भाइ, त्यो मान्छे पानीको बारेमा कुरा गर्दैछन्, हामीहरू पानी कहिले पनि हेरेको छैनौँ, पानी के हो त? त्यो कछुवा बताएको छ, तपाईँ पानीमा बस्नुहुन्छ त्यसैले तपाईँलाई देखिँदैन। मान्छेहरू बिचमा यो हाम्रो स्वभाव, प्रेम गर्ने हाम्रो स्वभाव हो, त्यसैले मान्छे नजिकतिर त हेला। प्रेम बिना हामी जिनु सक्दैनौँ। सबैहरू प्रेम गर्छन्, कुकुर पनि प्रेम गर्छ आफ्ना बच्चालाई, आफ्ना मान्छे परिवारलाई प्रेम गर्छ, तर सर्वश्रेष्ठ प्रेम भगवानको प्रति प्रेम, त्यही हो। प्रेम हाम्रो प्राण हो। त्यसैले
होइन, प्रेम हाम्रो प्राण हो, तर केटा र केटी बिचको प्रेम राम्रो कि भगवान्ले जसरी एउटा सृजनशीलता दिएको छ नि त संसारलाई, सकारात्मक सोच राख, राम्रो भौ,
केटा युवतीनाम यथा युनि, केटा केटीको बिचमा प्रेम यो प्रतिबिम्ब हो, यो वा परिवर्तन हो।
राम्रो हुनुपर्छ। भगवान्को भनाइ छ नि त मान्छे राम्रो हुनु पर्यो, मानव जाति।
पवित्रता सत्यता भगवान दिएको छ। हेर्नुहोस् 13 अध्याय। म सबै हाम्रो भाइ देहेन बिबी दिदी बहन भाइ दाजुलाई म भन्छु, अहिले तपाईँ घरमा भगवद् गीता लिनुहोस्, 13 अध्याय 8-12 श्लोकसम्म पढ्नुहोस्। शान्ति स्थापना कसरी गर्ने, असली ज्ञान के हो भगवान्ले बताएको छ। असली ज्ञान विनम्रता, सत्यता, पवित्रता, दया, तपस्या, यस्तो राम्रो राम्रो गुण पनि प्राप्त गर्नु यो असली ज्ञान हो। गुण प्राप्त गर्नुपर्छ। मान्छेहरूसँग यदि ज्ञान भयो भने सर्वश्रेष्ठ गुण प्राप्त हुन्छ। दया, तपस्या, पवित्रता, विनम्रता, सबैहरू माया गर्ने आउँछ, सबैलाई सम्पूर्ण प्राणीलाई माया गर्ने स्वभाव आउँछ हृदयबाट, शुद्ध हृदयमा। तर अशुद्ध हृदयमा काम, क्रोध, लोभ, मद, मत्सर्य, ईर्ष्या पनि बुरा नजरवालातिर मुख काला, कहिले पनि शान्ति हुँदैन मान्छेको। त्यसैले राम्रोतिर जानुपर्छ, नराम्रो हटाउने। अनुकूल्यस्य कृष्णशीलन भक्ति उत्तमा। जुन व्यक्ति भक्ति गर्नुहुन्छ भगवानको प्रति, सम्पूर्ण श्रेष्ठ गुण हृदयमा उत्पन्न हुन्छ। यो सत्य हो।
त्यसैले जस्तो सुरजको नजदिकै तारा पनि चमक आउँछ। यदि हामीहरू भगवानको तिर हेर्छौँ, आफ्ना आफ्ना भगवानको नाम लिनुहोस्, तर सनातन धर्म हिन्दू धर्म भन्छ भगवान एउटा द्वितीय नास्ति, सर्वश्रेष्ठ भगवान कृष्ण हुनुहुन्छ। ईश्वरः परमः कृष्णः सच्चित आनन्द विग्रह अनादिरादिर गोविन्दम सर्वकरण कारणम। त्यसैले जन्माष्टमीको दिनमा 5 लाख मान्छे आएको छ, किनकि हृदयमा मान्छेहरू थाहा छ भगवान कृष्ण भगवान नै हुनुहुन्छ, हाम्रो भगवान हुनुहुन्छ।
होइन, भगवान कृष्णको विचित्रको रूप छ नि त, विचित्रको छ नि त, तपाईँलाई थाहा छ नि त।
छ भित्र, तर भावको अनुसार जस्तो भाव त्यस्तो प्रभाव। जस्ता तपाईँको पनि विचित्र रूप छ, तपाईँको घरमा श्रीमतीसँग बसेर पनि गाम्छा लिएर टिभी पनि हेर्नुहुन्छ, रोटी खानुहुन्छ। प्रधानमन्त्री पनि त्यस्तो गर्छ, घरमा पनि आराम गरेर पनि श्रीमतीसँग अर्को रूप, बुवामासँग अर्को रूप, नागरिक मान्छेसँग अर्को रूप, अफिसियल रूप पनि छ। बच्चाहरूसँग पनि खेल गर्नुको लागि अर्को रूप लिन्छ। तपाईँको नाम पनि तपाईँ बुवाआमालाई छोरा हुनुहुन्छ पनि, टिभीमा पनि तपाईँ रिपोर्टर हुन्छ, आफ्ना साथीलाई साथी हुन्छ। उस्तै पनि भगवान् आफ्ना भक्तहरूसँग पनि आफ्ना रूप लिन्छ, आफ्ना धेरै मान्छेसँग अलग अलग रूप छ, किनकि तपाईँको र मेरो सम्बन्ध भगवान्सँग अलग अलग छ। रसराज भगवान्, त्यसैले भगवान् धेरै रूप लिन्छ भावको अनुसार
मानव जातिले भगवान्सँग साक्षात्कार गर्न पाउँछ?
पाउँछ। तर आँख सफा गर्नु जब हृदय सफा हुन्छ, त्यसैले हृदय सफा गर्नु, कोटा सफा गर्नुको लागि कुचो लगाउनु पर्छ।
कुन बेला पाउँछ?
कोटा
होइन, हामी मन्दिरमा जान्छौँ, होइन, भगवान्को पूजा गर्छौँ, तर साक्षात भगवान छ नि मानव जातिले देख्न पाउँछ?
हो हो पाइन्छ, तर तपाईँ भगवान् तर हो हुन्छ, भगवान् हुनुहुन्छ, तर तपाईँ प्रधानमन्त्रीलाई हेर्नु पाइन्छ?
श्री कृष्ण आज संसारमा हुनुहुन्छ,
पाइन्छ, तर तपाईँको अधिकार हुनुपर्छ नि। त्यत्तिकै खुट्टाले ढोका खोल्ने खोलिदिने, ए म हेर्छु, हुँदैन हुँदैन। तपाईँ रातमा सूर्य हेर्नु सक्नुहुन्छ? सक्दैन। प्रतीक्षा गर्नुपर्छ जबसम्म सूर्य आउँछ।
तर मान्छेहरू भन्न थालिसके नेपालमा त किन जाने भगवानको दर्शन गर्न पशुपतिनाथमा, त्यहाँ त साक्षात शिवजी त उपस्थित हुनुहुन्न।
हुनुहुन्छ, तपाईँ हेर्नु सक्दैन। मेरो बुवाले युक्रेनमा बस्नुहुन्छ, तपाईँ मेरो बुवालाई हेर्नु सक्नुहुन्छ? सक्दैन। तर तपाईँ आँखले भगवान्लाई, मेरो बुवालाई हेर्नु सक्दैन, तर त्यस्तो होइन मेरो बुवा छैन। हामीहरू आफ्ना आँखले धेरै कुरा हेर्नु सक्दैनौँ। जस्तो म मोबाइल फोन गर्छु, तपाईँ तरङ्ग हेर्नु सक्दैन। तपाईँ चिसो तातो भयो, तपाईँ चिसो हेर्नु सक्दैन। तपाईँ महसुस गर्नु सक्नुहुन्छ तर हेर्नु सक्दैन। यो संसारमा धेरै कुरा छ जो हामीहरू आँखले हेर्नु सक्दैनौँ। तर त्यस्तो होइन तपाईँलाई भगवान्लाई हेर्नु सक्दैन, त्यसो भगवान् छैन। भगवान् हुनुहुन्छ, भगवान्लाई महसुस गर्नु सक्नुहुन्छ, तर भगवान्सँग कुरा पनि गर्नु सक्नुहुन्छ तपाईँ। जस्तो म तपाईँलाई धेरै वर्ष हेरेको थिएन, तपाईँसँग परिचय पनि थिएन, तर अब अहिले हेर्दैछु। तर 10 वर्ष अगाडि जब मलाई परिचय थिएन तपाईँको, तपाईँ थिएन, अज्ञानको कारणले म तपाईँको बारेमा थाहा थिएन, त्यसरी तपाईँलाई हेरेको थिएन। तर तपाईँको बारेमा ज्ञान भएको छ, परिचय भएको छ, मित्रता भएको छ, त्यसरी हेर्दैछु, कुरो पनि गर्दैछु। भगवान्सँग पनि सम्बन्ध बनाउन सक्नुहुन्छ। हामीहरू सबैहरू हाम्रो बुवा हुनुहुन्छ। तुमेव माता च पिता तुमेव, तुमेव विद्या द्रविदम तुमेव, बन्धुर सखा तुमेव, सर्वममेव देव। भगवान् बुवा हुनुहुन्छ। बुवा बच्चाहरूसँग भेट गर्नु चाहनुहुन्छ, तर हामीहरू चुनौती दिएर कहाँ भगवान् विश्वास गर्दैन, के गर्ने के गर्ने, धोका पैस मङ्गले आफ्ना ढङ्गले। त्यसैले यो उपाय छ। यदि म भगवान्सँग पनि भेट भएको छैन, महसुस भएको छैन, म कि पागल यो बाटोमा। त्यसैले मसँग अनुभव छ, यो अनुभव म वितरण गर्दैछु आनन्द शान्तिको लागि।
स्वामी पत्रिदास बन्नु अघि तपाईँको वास्तविक नाम के थियो?
मेरो नाम आइगर थियो, इगर थियो, रसियन नाम थियो इगर, इगर उत्सुक।
इगर, उत्सुक। त्यसपछि तपाईँ आज पत्रिदास बन्नुभयो।
यो आध्यात्मिक ज्ञान भएको छ, किनकि त्यो गुणको अनुसार गुरुजी नाम दिएको छ। मलाई पनि आध्यात्मिक नाम परिवर्तन भएको छ, किनकि तपाईँको गुणको सार हेरेर गुरु नाम दिन्छ तपाईँलाई। म जब सानो थिएँ, सानो बच्चा, 5 वर्षको सानो थिएँ, मेरो आमा बताएको मलाई, म जब सानो थिएँ मेरो आमा मबाट सोध्नुभयो, बाबु तिमी को हुनु चाहनुहुन्छ भविष्यमा, जब ठुलो भएर के हुनु सक्नुहुन्छ तिमी? त मैले उत्तर दिएको, मलाई याद थिएन, तर आमा मलाई बताएको। म जब सानो थिएँ मैले उत्तर दिएको, म चाहन्छु सम्पूर्ण विश्वमा म ब्रह्माण्ड प्रचार गर्छु, शान्ति दूत बनाउनु चाहन्छु म, मैले उत्तर दिएको। तर अब त्यही भएको छ, म पुरा संसारमा घुम्दैछु, भगवानको ज्ञान वितरण गर्दैछु, संसारमा शान्ति स्थापना गर्नुको लागि। त्यही साधुको उद्देश्य हो, सबैहरू खुसी, कल्याण होस्, सर्व सुखिनाम भवन्तु।
अब साधुहरू तपाईँ जस्तो सबै हुँदैनन्, साधुहरू बदमास पनि हुन्छन्, सबै असल हुँदैनन् साधु।
किन हुँदैन? सबैहरूदेखि जस्तो भाव त्यस्तो प्रभाव।
तपाईँको उद्देश्य के हो? साधु हुनुको लागि उद्देश्य, किनकि मेरो उद्देश्य के पैसा कमाउनुको लागि उद्देश्य थिएन, मसँग केही पनि कमी थिएन, मसँग लाखौँ डलर पनि पैसा रुबल थियो, के मसँग 4 घर थियो अहिलेसम्म पनि।
तपाईँसँग पैसाको अभाव कहिल्यै भएन।
तर अहिले युद्ध भएको छ, सीताराम सर्वनाश भएको छ, नरहेका बास नबचेका बाँसुरी। तर मेरो बुवा पनि व्यापार गरेको थियो, आमा पनि ब्याङ्क म्यानेजर थियो, म पनि आर्मी अफसर कमान्डो थिएँ, केही कमी थिएन। तर मैले आश्चर्य भएको छु, यो त ज्ञानको दरबार हो, नेपालमा पनि भारतमा कस्तो यो ज्ञान हो, यो गलत बाटो हो। मान्छे संसारमा शान्ति छैन, तर म शान्ति दूत हुनु चाहन्छु। भगवानको आर्मीमा काम गर्नुपर्छ। जो कल करे तो आप दो आजकल तो आप हुन्छ
एउटा प्रसङ्ग जोड्न चाहन्छु गुरु, श्रीकृष्णका धेरै गोपिनीहरू थिए, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
हुन्छ हो हो थिए।
साथीहरू, महिला साथीहरू थिए नि त। तर पत्रिदासको महिला साथी भएन कहिले पनि जीवनमा।
हेर्नुहोस् त, मलाई मेरो साथी, मेरो पनि गर्लफ्रेन्ड पनि थियो नि त।
गर्लफ्रेन्ड थियो,
जब उहाँ बुझेको ओहो उहाँ त वास्तवमा साधु भएको छ, हो क्रिस्चियन पनि मासु खाने केटी थियो, तर पनि रिसाएको, मलाई भगाएको, तिमी पागल भएको छ। मैले भनेको म पागल होइन, किन थियो नि सुरुमा म जब आर्मीमा थिएँ त मसँग गर्लफ्रेन्ड थियो, तर जब म पान बिडी सिगरेट टबाको वोडका रुसलान वोडका म कहिले पनि जीवनमा बिडी पिएको छैन, कहिले पनि पिएको जीवनमा, अल्कोहल पनि कहिले पनि पिएको छैन, कहिले पनि पिएको छैन म अल्कोहल जीवनमा।
तपाईँको गर्लफ्रेन्ड थियो, अहिले छैन। बिडी कहिले पनि पिएको छैन, अल्कोहल।
त्यस्तो मेरो भाग्य भगवान कृपा दिएको छ। म कहिले म आर्मीमा थिएँ, आर्मीमा पनि समय थिएन यो कुरा पनि। और आर्मी
तर तपाईँको युवती साथी चाहिँ भयो।
तर युवतीमा केटी, केटी थियो, जब उहाँ बुझेँ म हरिकृष्ण भएको छु, साधु भएको छु, हे पागल भएको, उहाँ भन्छ म पागल, म भन्छु उहाँ पागल, को पागल हुनुहुन्छ? त मलाई त्याग दिएको छ उहाँ। त मलाई ठिकै छ, मसँग विकल्प थियो, यो केटी पनि होस्, यो नाइट क्लब पनि, सिगरेट बिडी, मेरो साथीहरू छु पागल हुन्, बिडी पनि सबैहरू पागल बताएको मलाई। त मैले बुझेँ म पागल होइन, म पान। मेरो आमा पनि मलाई बताएको छ, छोरा मलाई शरम लाग्छ, तिमी पागल भएको छ, दोस्रो दुनियाँबाट आएको, यो पजामा लगाएको, अन्टेना बनाएको, मलाई शरम लाग्छ, छिमेकी हाँस्दैछन्। हामीहरूलाई परिवारको लागि
तर अहिले धर्म संस्कृतिको कुरा गर्दाखेरि, सभ्यताको कुरा गर्दाखेरि मान्छेहरू डिस्को जान थाले, नाइट क्लब जान थाले, आनन्द लिन थाले नि त।
मलाई घरबाट भगाएको थाहा छ मेरो हो। तैँले त्यो बेलामा पनि थियो त्यस्तो, त्यस्तो होइन, त्यो मेरो जमानामा पनि त्यस्तो थियो। तर मेरो आमा मलाई घरबाट भगाएको, छोरा घरमा नआउनुहोस् मलाई शरम लाग्छ, भगाएको मलाई। 27 वर्ष म घरमा आएको छैन। तर म आमाबाट प्रश्न सोधेको, आमा तपाईँ कहिले पनि शरम थियो मबाट? मेरो आमाले बताएको छ, कहिले पनि शरम थिएन मलाई, कहिले पनि, मलाई गर्व थियो, तर अहिले शरम लाग्छ, तपाईँ सबैहरू जस्तो होइन। मैले वचन दिएको, आमा तपाईँलाई कहिले पनि शरम थिएन, भविष्यमा कहिले पनि शरम हुँदैन, हो मेरो वचन। त्यो वचन दिएर म घरबाट भगाए निस्किनेको। अहिले युद्ध भएको छ, म आफ्ना आमालाई 3 वर्ष अगाडि बोलाएको, 2 वर्ष, आमा आउनुहोस् नेपालमा, म हेर्नु सक्दैन, यस्तो बम खास अशान्ति छ, नेपालमा आउनुहोस्। म उहाँलाई लिएको पुरा धाम यात्रा गरेको। नेपालमा जब उहाँ आएको एयरपोर्ट त्रिभुवनमा आएको छ, उहाँलाई पुरा विशेष स्वागत गरेको छ, पुलिस पनि रातो कार्पेट पनि दिएको छ, सलाम दिएको, माला दल दिएको छ। विद्या भण्डारीज्यू पनि त्यो बेलामा पनि आएको छ, उहाँलाई उपहार दिएको छ, है हिजो पनि आएको छ, उहाँ कस्तो स्मरण गरेको, कस्तो खुसी भएको छ मन्दिरमा आएको उहाँले। त आमासँग भेटेको, माला दाल दिएको, मेरो आमा मतिर हेरेको, छोरा तिमी को हो? होला म तपाईँको छोरा हुँ आमा। मन्दिरमा आएको उहाँले भगवान्लाई दर्शन गरेको, पूजा गरेको, उहाँलाई बताएको, ओहो मैले विचार गरेको मसँग एउटा छोरा थियो, अब त धेरै नेपालीहरू केटाकेटी मेरो परिवार हो, र उहाँ पनि क्यान्सर भएको छ। और 5 महिनापछि उहाँलाई म वृन्दावनमा लिएको, चितवनमा हस्पिटलमा राखेर कमजोर भएको छ। म सोधेँ, मामा आमा के चाहन्छ? मलाई वृन्दावनमा लिएर जानुहोस्, तपाईँको कृष्णजीको स्थानमा जन्मस्थानमा लिएर आउनुहोस्। म हेलिकप्टरमा उहाँलाई वृन्दावन लिएको, त उहाँले मलाई के बताएको थाहा छ? मलाई 5 महिनाको भित्र यत्रो प्रेम पाएको छ नेपालमा, पुरै जीवनमा यस्तो प्रेम पाएको छैन।
तपाईँ पनि कृष्णजीको लीला जस्तै हुनुभयो क्या यो संसारमा, सबै कुरा छ तपाईँसँग।
अनि सुरुमा मान्छे गाली दिन्छन्, त्यसपछि कुरा सुन्छन्, त्यसपछि पूजा गर्छन्। तर यो लामो कुरा, किनकि मेरो जीवन मेरो प्रवचन नै हो, के गर्ने अब?
प्रवचन गरेरै जीवन बिताउने। अब
अब मेरो जीवन नै प्रवचन हो कि अब धेरै प्रवचन नगर्ने, मेरो जीवन नै प्रवचन हो। किनकि म वास्तवमा तपाईँ सिद्धान्त बुझिन्छ बुझ्दैन मलाई थाहा छैन, तर विश्वास गर्नुहोस् म धोका दिँदैन। म आफ्ना जीवन यम स्वानुभवमा किलाम श्रुति सारमेकम, मेरो जीवन मेरो अनुभव हो। म के गर्ने, म ठुलो विद्वान संस्कृत कुरा गर्ने मान्छे होइन,
तपाईँको व्यक्तिगत जीवनमा कहिलेकाहीँ तपाईँलाई छ नि धुम्रपान मद्यपान गर्न मन लागेन, खुसी हुन मन लागेन?
लागेन, म कहिले पनि गरेको थिएन नि त। म स्पोर्ट, म ब्ल्याक बेल्ट पनि कराटे पनि छ, म पनि मार्सल आर्ट गर्थेँ त्यो बेलामा, स्पोर्ट गरेको थिएँ, भेजिटेरियन पनि भएको आर्मीमा।
तर मलाई किन मन थिएन यस्तो के के गर्ने नसा। एक बार ट्राई गरेको जब बच्चा थिएँ त्यो यस्तोलाई बेकार एकदम। मलाई एक बार मात्र बिरी लगाएको, मलाई यत्रो धुवाँ आएको छ, दिमाग राम्रो नकारात्मक संस्कार भयो। कहिले पनि छुएको छैन जीवनमा, कहिले पनि जीवन भगवान्को कृपा त म मेरो विचारमा, किनकि म बिरी कहिले पनि स्पर्श गरेको छैन।
तपाईँ के खानुहुन्छ र मान्छे असल बन्नको लागि जाँदा जाँदै के गर्नुपर्छ?
वास्तवमा भगवान्ले बताएको छ 200 ग्राम शान्ति, 500 ग्राम भक्ति, 1 किलो आनन्द मिक्स गरेर भोजन पकाउनुपर्छ। हामीहरू भोजन पकाउँछौँ भगवान्को लागि। भगवान्ले बताएको छ पत्रम पुष्पम फलम तोयम यो मे भक्ति प्रयच्छति अश्नामि प्रयतत्मनः। मलाई शाकाहारी भोजन लगाउनुहोस्, त्यसपछि म भोजन कृपा दिन्छु, तपाईँ खानुहोस्। किनकि भगवान्लाई भेजिटेरियन होइन, शाकाहारी कृष्णटेरियन हुनुपर्छ। भगवान् बताएको छ गीतामा मासम अन्डम माचम बिरिम रुसलान बोटकम होइन, पत्रम पुष्पम फलम तोयम, दुध पानी फल फुल चावल अचार, कस्तो राम्रो भोजन छ स्वास्थ्यको लागि। यो हाम्रो डिजल हो गाडीको, यो यन्त्र तन्त्र मन्त्र
त्यसो मासु खानु हुँदैन,
खाइन हुँदैन, त्यो त हत्याको मतलब प्रतिफल। गाईलाई पनि आज बुढी नेपालमा बिफ पनि खानु थाल्यो, कस्तो नराम्रो मान्छे, नजिक त्यो आमालाई पनि कात गर्दैन। गाई यो जानवर होइन, हाम्रो आमा हुनुहुन्छ। दुध घिउ अनि दही जोगुर्ट पनि दिन्छ हामीहरूलाई, घाँस खान्छ, कस्तो सरल जानवर, मैले आम होइन आमा हुनुहुन्छ हाम्रो, किनकि दुध पिलाउँछ बचपनदेखि। तो वास्तवमा जो है मासु खानु हुँदैन, किनकि जानवरलाई पनि महसुस लाग्छ, खतरा लाग्छ उहाँलाई पनि, वो जीव पनि प्राणी छ। हामीहरू जीवन दिएको छैन त कसरी उहाँलाई मृत्युदण्ड दिन्छौँ त? हाम्रो अधिकार छैन नि त। धन सम्पत्तिमा तृष्णा बढायो, कृष्ण प्रभुलाई हामीहरू भुलायो। त्यस्तो यो धोकाको संसार, कृष्ण भुल्ने नै बेकार, यस्तो चोला फेरि पाइँदैन बारम्बार।
गुरु, तपाईँ संस्कृतमा जसरी अध्यापन गर्नुभयो, पिएचडी गर्नुभयो, डाक्टर बन्नुभयो, त्यसको पछाडिको छ नि पाटाहरूको बारेमा बताउनुहोस् न, कसरी बन्नुभयो संस्कृतमा तपाईँ विद्वान गुरु?
आजभोलि आध्यात्मिक जीवनको लागि विचार गर्छन् यो जोगी हुनुपर्छ, कोही गुफा साधु बाबा पनि चिलम पिलाउने मान्छे, कोही गुफामा जाने मान्छे होइन। आध्यात्मिक जीवन यो विज्ञान हो, भगवत तत्त्व विज्ञान यो विज्ञान हो। वैज्ञानिक दृष्टिले पनि आध्यात्मिक जीवन म अन्धविश्वास मान्छे होइन, सम्पूर्ण अध्ययन गरेर बुझेँ हो यो त सत्य हो। जस्तो मान्छे आधा मुर्दा हुनु सक्दैन मैले बताएको, जस्तो स्त्री आधा गर्भवती हुनु सक्दैन, ज्ञान पनि आधा हुँदैन, सत्य सत्य नै हो, आधा हुँदैन। त यो जो म पुरा अध्ययन गरेको, पुरा साह्रै वेद पुराण अध्ययन, त्यसपछि धेरै गुण प्राप्त भएको छ। मलाई म गाउने मनपर्छ, पिक्चर चित्र बनाउने मनपर्छ। म तपाईँलाई पनि उपहार लिएको छु। अरू यो त
त्यसमा एउटा कविता भन्नुहोस्, त्यसपछि उपहार दिनुहोस्।
हो, म वास्तवमा युनाइटेड नेसनमा पनि इङ्ग्रेजीमा भन्छु तपाईँलाई यहाँ।
आज कविता भन्नुहोस्, एकदम अङ्ग्रेजीमा भन्नुहोस् ल।
हामीहरू यो त कविता बनाएको छौँ, Global orchestra to play divine music of love. प्रेमका गाना बनाउने एउटा अर्केस्ट्रा बनाउने, बाजा बाजा बनाउने। We all are so different and beautiful indeed. Together we can grow high with the spiritual speed, like the divine orchestra. We can produce the song which will make all world united, harmonious and strong. The spiritual symphony descending from above, with hearts united in hope and peace, will bring this divine love. In our song, we will use the words smile, unity and joy, cooperation, love and harmony, the darkness to destroy. Rejuvenating family together we create to bring the solace to the world before it's too much late. Create the symphony divine with love as a holy queen. Share your happiness with mine, so be it and Amen. और त्यसपछि म पनि कविता लेख्दैछु। और यो हाम्रो तपाईँलाई यो त हामीहरू म्यागजिन बनाउँदैछौँ। यो कृष्ण तिम्रो गुम्रिएको माला श्यामला मोहरा, तिम्रो गुम्रिएको बाला श्यामला मोहरादेखि नाच्छु मेरो मन। यो कृष्णजीको म्यागजिन हामीहरू बनाउँछौँ, प्रत्येक साल हामीहरू मन्दिरमा सबैलाई उपहार दिन्छौँ। तपाईँलाई पनि गिफ्ट छ र म पनि दिन्छु। एउटा म कविता लेख्दैछु, धेरै म पुस्तक कविता लेख्दैछु, तपाईँलाई पनि एउटा पुस्तक दिन्छु या उपहारी रूपमा। र एउटा तस्बिर बनाउँदैछौँ। यो तस्बिर बनाएको छ हातले, हातमा काम मुखमा नाम। यो भगवानको जन्मदिनको बेलामा तपाईँलाई एकदम उपहार छ हृदयबाट। हरे कृष्ण, नमस्कार।
नमस्कार, हरे कृष्ण, नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।